अनि यसरी त अहिले प्रायः गाह्रो होला नि त, पछाडि बस्नु न सबै। यो पत्रकार सम्मेलन हो होइन, आगन्तुकलाई छेकिँदा केही फरक पर्दैन, पछाडि आउन।
कृपया प्रेसको साथीहरूलाई अगाडि स्थान दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पहिलो 7 मिनट यो नेगोसिएसन कसरी भयो र कसरी सम्पन्न भयो भन्ने बारेमा केही कुरा राखिसके पछाडि त्यस पछाडि विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरणको सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम पछाडि दुईजना वक्ताहरूले यस विषयमा प्रकाश पार्नुहुनेछ र त्यस पछाडि क्वेसन एन्सरको कार्यक्रम छ र अन्तिममा हामी कार्यक्रम समापन गर्छौँ। म यहाँहरू धेरैले नचिनेको एउटा पेसागत व्यक्ति हुँ। मेरो नाम सुरेन्द्र भण्डारी हो। म पेसागत रूपमा कानुन व्यवसायी हुँ र म यहाँहरूको अब 7 मिनट जति टाइम दिन चाहन्छु। महिला तथा सज्जनवृन्द, विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरण घोषणाको यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। हाम्रा शहीद र अग्रजहरूको ठूलो त्याग र बलिदानले आर्जित राजनैतिक उपलब्धिहरूको संरक्षण गर्दै मुलुक र नागरिक केन्द्रित भए असल शासन र संवैधानिक लोकतान्त्रिक पद्धति निर्माण गर्न विकृत राजनीतिको समाधान राजनीति नै हो, त्यो असल राजनीति हो भन्ने सन्देशलाई साकार पार्न विवेकशील नेपाली दल र साझा पार्टी जस्ता राजनीतिक दलहरू जन्मदा र एकीकृत हुँदा रहेछन्। संवैधानिक लोकतन्त्रका सर्वमान्य मूल्य र मान्यतामा आधारित भएर राजनीति गर्दा मात्रै मुलुकमा रूपान्तरण हुँदो रहेछ भन्ने उदाहरण दुनियाँका धेरै देशहरूले सिद्ध गरेका छन्। त्यसैले मूल्य र मान्यताको राजनीति सङ्कटमा परेको बेला युवा पुस्तामा राजनीतिक नैराश्यता र वितृष्णता जन्मदो रहेछ। यस्तो अवस्थामा पद्धतिलाई बिगार्न र राज्यलाई दोहन गर्न झनै सजिलो हुँदो रहेछ। उदाहरणका लागि सडक मान्छेको ज्यान लिने एम्बुस बन्दो रहेछ। यस्तै अवस्थालाई चिर्नका लागि समाजमा छरिएर रहेका असंगठित बनेका तर मुलुकको भविष्यमा नै आफ्नो सपना देख्ने व्यक्तिहरू एकजुट हुने क्रमले पनि जन्म लिँदो रहेछ, जसको परिणाम नै यो एकीकरण हो। राजनीतिको उद्देश्य सत्तामा पुग्नु मात्रै होइन, राष्ट्र र नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सत्तालाई कानुनको शासनको दायरामा राख्दै वैधानिक प्रक्रियामा अविचलित बनी संविधानले लक्षित गरेका उद्देश्य प्राप्त गर्न निष्ठापूर्वक लागि पर्नु हो। अर्को शब्दमा भन्दा लोकतन्त्र, गणतन्त्र र संघीयता जस्ता राजनीतिक उपलब्धिहरू हासिल भएपछि राष्ट्र निर्माणको मार्गमा मुलुकलाई हिँडाउनु पर्ने राजनीतिको आधारभूत लक्ष्य र दायित्व पनि हो। यही लक्ष्य र दायित्व पूरा गर्न केवल राजनैतिक खेल मात्रै नखेलेर निष्ठावान राजनीति गरिनु पर्दछ। यही निष्ठाको राजनीतिको आजको आवश्यकताले विवेकशील नेपाली दल र साझा पार्टीका बीचमा एकीकरण हुन पुगेको छ। गणतन्त्रको स्थापनापछि हामी सम्पूर्ण नेपाली नागरिकहरूले विधिको शासनको अपेक्षा गरेका थियौँ, तर शासकको विधिका रुल बाई ल कारणले हामीले सोचे जस्तो गणतन्त्रको अनुभूति प्राप्त हुन सकिराखेको छैन। समानता, समन्याय र समृद्धि नै हाम्रो मूल लक्ष्य हुनुपर्नेमा अभाव, प्रभाव र दबावका बीचमा बाँच्न हामीलाई बाध्य बनाइएको छ। राजनीति दिशाविहीन बन्न पुगेको छ। विकासको नमुना सीमित व्यक्तिको स्वार्थ सिद्ध गर्ने माध्यम बनेको छ। विकासको नमुना नै मौलिक सुई जेनेरिस हुनुपर्ने आवश्यकता झन टड्कारो बनेको छ। यसको अर्थ हो हाम्रो विकासको नमुना राष्ट्र र नागरिकको बृहत हितमा आधारित छैन। त्यसैले समग्र मानव विकासको हाम्रो सपना धरापमा परेको बेला सुसंस्कृत र राष्ट्रमुखी राजनीतिक सोचका साथ राजनीतिक दलको जन्म हुनु सामाजिक आवश्यकता थियो। यही आवश्यकताको परिणाम यो एकीकरण हो। समान नागरिक, स्वस्थ र स्वच्छ बजार, कानुनको शासन र मजबुत अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता राष्ट्र निर्माणका पाँचवटा आधारशिला पूरा गर्न चाहिने संस्कारको जब जब खोजी हुँदो रहेछ तब तब मुलुकले राजनीतिक दृष्टा खोज्दो रहेछ। राजनीतिलाई केवल सत्तामा पुग्ने संयोजनको कुशलता सम्झने दूषित वातावरणलाई चिर्ने समाजका विभिन्न तह र तबकाका व्यक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता बढ्दो रहेछ। यही खोजी र आवश्यकता विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरणको आधार बनेको छ। तसर्थ यो एकीकरणले नेपाली राजनीतिक इतिहासमा नयाँ आयाम थप्नेछ र मुलुकको रूपान्तरणको लागि नेतृत्व प्रदान गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो एकीकरण सम्पूर्ण न्यायप्रेमी नेपालीहरूको आस्था र विश्वासको केन्द्र एवं विकासको अगुवा बन्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। यस एकीकरणले एकातिर मुलुकका सामु अवसरको ढोका खोल्ने प्रतिबद्धता लिएको छ भने अर्कोतिर यस एकीकरणमा आबद्ध सम्पूर्ण नेता एवं सदस्यको काँधमा राष्ट्र निर्माणको जिम्मेवारी पनि सुम्पिएको छ। यस पुनित घडीमा हामी यहाँहरूमाथि विश्वास व्यक्त गर्न र सफलताको कामना समेत प्रकट गर्न चाहन्छौँ। यस महाअभियानमा सहभागी आदरणीय मित्रहरू, यस पुनित अवसरमा राष्ट्र निर्माणको राजनीतिलाई आफ्नो आदर्श बनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई बधाई दिन चाहन्छु। अनि यस एकीकरण प्रक्रियामा श्री रविन्द्र मिश्रज्यू र विवेकशील नेपाली दलका अध्यक्ष श्री उज्जवल थापाज्यू र झन्डै 2 महिना लामो र अनवरत वार्तामा नथाकिकन लागि पर्नुहुने डाक्टर सूर्यराज आचार्य, श्री गोविन्द नारायण, श्री बुमाराम खनाल र श्री रमेश पौडेलज्यूप्रति हार्दिक कृतज्ञता मात्रै होइन, उहाँहरूको नेतृत्व कौशलता र राजनीतिक दूरदृष्टिबाट ज्यादै प्रभावित समेत बनेका छौँ। समान राजनीतिक दृष्टिकोण राख्ने दलहरूका बीचमा एकीकरण सहज होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यस्तो होइन रहेछ। सत्तामा पुग्ने स्वार्थ मात्रै बोकेको भए वार्ता सजिलो हुँदो रहेछ, किनकि एकताको आधार नै स्वार्थ बन्दो रहेछ। तर जब मूल्य र मान्यतामा आधारित दुई राजनीतिक दलहरूका बीचमा एकीकरण वार्ता हुँदो रहेछ, तब व्यापक छलफल, तर्क, विश्लेषण, मन्थन र लोकतान्त्रिक प्रक्रियाको ठूलो महत्व राख्दो रहेछ। यस्तो अवस्थामा थोरै मात्रै राजनीति बुझेको र राजनीतिक रूपमा स्वतन्त्र रहेका हामी जस्ता व्यक्तिलाई वार्ता प्रक्रियाको सहजकर्ता र मध्यस्थको जुन भूमिका, विश्वास र जिम्मेवारी विवेकशील नेपाली दल र साझा पार्टीले दिनुभयो, त्यसका लागि हामी गौरवान्वित छौँ। डाक्टर सरोज धिताल र मेरा मित्र सन्तोष गिरीजीको सोच र सहयोगले नै यो एकीकरण वार्ता प्रारम्भ भएको थियो र तार्किक निष्कर्षमा पुगेको हुँदा हामी उहाँहरू दुवैजनाप्रति कृतज्ञ छौँ र विशेष धन्यवाद दिन चाहन्छौँ। सिङ्गो वार्ता प्रक्रियामा विभिन्न रूपमा सहयोग गर्नुहुने र सल्लाह सुझाव दिनुहुने आदरणीय दमना ढुङ्गानाज्यू, डाक्टर राजेश ऐराजज्यू, इन्दु तुलाधरज्यू, डाक्टर विष्णु उप्रेतीज्यू, ओम प्रकाश अर्यालज्यू, सुमना श्रेष्ठज्यू, जगन्नाथ लामिछानेज्यू, दिनकर नेपालज्यू लगायतका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन र आभार व्यक्त गर्न चाहन्छु। राजनीतिप्रति कुनै पनि संलग्नता नहुँदा नहुँदै पनि मुलुकलाई विकृतिको चङ्गुलबाट निकाली विकास र समृद्धिको दिशामा लैजान आवश्यक छ भन्ने विचार र दृष्टिकोणले यो सिङ्गो प्रक्रियामा आड, भरोसा र विश्वास दिलाउनुहुने पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा डाक्टर गोविन्द केसीले मिति 2074 4/9 आमरण अनसन सुरु गर्न केही मिनट पूर्व विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरणले आफू ज्यादै खुसी भएको र बधाई दिन चाहनुभएको कुरा मसँग व्यक्त गर्नुभएको थियो। सो कुरा यहाँहरू समक्ष व्यक्त गर्न पाउँदा म खुसी मात्रै छैन, मुलुकको अव्यवस्था विरुद्ध लाग्ने उहाँ जस्तो अभियन्ता र कर्मयोगीको अठोटले यस एकीकरणको उद्देश्य पूरा गर्न टेवा मिल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यस एकीकरणले मुलुकलाई साँचो अर्थमा रूपान्तरण गर्न सक्नेछ र राजनीतिलाई भ्रष्ट, विवेकहीन र असंयमी व्यक्तिहरूको औजारको सट्टामा राष्ट्र निर्माण एवं नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य बनाउनेछ भन्ने कुरामा विश्वस्त हुँदै एकीकृत दल र यहाँहरू सबैलाई बधाई दिँदै सफलताको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद मित्रहरू। म यस पछाडि यस एकीकृत पार्टीको सम्झौता पत्र र सो एकीकृत पार्टीको नाम समेत घोषणा गर्नका लागि सबभन्दा पहिला म साझा पार्टीका अध्यक्ष श्री रविन्द्र मिश्रज्यू र विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापाज्यूलाई म अगाडि आएर सम्झौता दस्तावेजमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद रविन्द्र मिश्रज्यू र उज्जवल थापाज्यू। र सँगसँगै म यो नेगोसिएसन टिमका 2 महिना लामो समयसम्म नेगोसिएसनमा रहनुभएका वार्ताकारहरू डाक्टर सूर्यराज आचार्य, गोविन्द नारायण, मुमाराम खनालज्यू र रमेश पौडेलज्यूलाई पनि हस्ताक्षरको लागि, साक्षीको रूपमा हस्ताक्षरको लागि अगाडि आएर हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। साथै नागरिक समाजको तर्फबाट साक्षीको रूपमा अनवरत वार्तामा रहनुभएका डाक्टर राजेश ऐराज्यूलाई पनि अगाडि आएर साक्षीको रूपमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। र म रविन्द्र मिश्रज्यू र उज्जवल थापाज्यूलाई यो हस्ताक्षर भएको सम्झौता पत्र प्रदर्शन गरिदिनुको लागि अनुरोध गर्दछु। र त्यही समयमा वार्ता टोलीका सदस्य साथीहरू पनि उभिदिनु, पछाडि आएर उभिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज। धन्यवाद। म रविन्द्र मिश्रज्यू र उज्जवल थापाज्यूलाई एकीकृत पार्टीको नाम उच्चारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु संयुक्त रूपमा। विवेकशील साझा पार्टी यहाँहरूको माझमा आएको छ। विवेकशील साझा पार्टी। धन्यवाद, धेरै धेरै धन्यवाद। विवेकशील साझा पार्टी किन गठन गर्नु पर्यो र यसले मुलुकमा गर्न खोजेको के हो, मुलुकको रूपान्तरण यसले कसरी गर्छ लगायतका विभिन्न प्रश्नहरूमा आफ्नो विचार राखिदिनको लागि म सबैभन्दा पहिला उज्जवल थापाज्यू, जो विवेकशील साझा पार्टीको सहसंयोजक हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेन्द्रजी र यहाँ उपस्थित सबै महानुभावहरूलाई पनि विशेष धन्यवाद। म तपाईँहरूको यहाँ धेरै समय लिन चाहन्न, किनकि म बोल्ने भन्दा पनि गर्नुमा बढी विश्वास राख्ने भएको हुनाले, तर यस महत्त्वपूर्ण घडीमा केही छोटो महत्त्वपूर्ण बुँदाहरू राख्न चाहन्छु। हामी नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ, तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ। यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। अब कसरी भनी सोध्नु होला। प्रमुखता हामीले तीन कारण देखेका छौँ, मैले देखेको छु। पहिलो कुरा त अबको एक दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। यो दुई देशको बीचमा हामीले सम्भावनाका अनेकन ढोकाहरू खोलेको देखिरहेका छौँ। यसबारे सायद हामीले धेरै बोल्नु पनि पर्दैन होला। दोस्रो कारण, अहिले यहाँ तपाईँ एकअर्कालाई हेरिराख्नुभयो भने हामी 5 जना नेपालीहरूमा 4 जना नेपाली 45 वर्षभन्दा मुनिकै छौँ। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन। त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छ। तेस्रो कारण, हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40 देखि 50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन्, अस्ट्रेलियामा गएर अस्ट्रेलिया बनाइरहेका छन्। तर पनि नेपाल धान्नलाई उहाँहरूले विशेष योगदान दिइरहेका छन्। यदि हामीले यो तीन सम्भावनाहरूलाई अङ्गीकृत गर्न सक्यौँ भने हामीले हाम्रो देशलाई विश्वकै केन्द्रबिन्दु बनाउन सक्छौँ। तर यो सबैलाई रोकेको चाहिँ हाम्रै खराब राजनीतिक संस्कार र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। धेरै उदाहरण दिनु पर्दैन। यहाँभन्दा आधा घन्टा टाढा टिचिङ अस्पतालमा एउटा सन्त डाक्टर गोविन्द केसी आज तेस्रो दिन 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड नहोस् भनेर मर्न तयार हुनुहुन्छ। उहाँ आमरण अनसनमा हुनुहुन्छ र त्यो पनि 11 पटक। म सोध्न चाहन्छु, यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न एक वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा जरो भनेर म बुझ्छु। तर त्यो भन्दैमा मलाई विश्वास छ हामी सक्छौँ र गर्छौँ। म सानो एउटा मेरो पृष्ठभूमि भन्छु, जुन म पनि सायद तपाईँहरू जस्तै धेरैजना एउटा भनौँ न आम नेपालीको पृष्ठभूमिबाट आउँदाखेरि म बुढानीलकण्ठ स्कुलमा पढेको विद्यार्थी हुँ। त्यहाँ 10 वर्षसम्म मैले 75 जिल्लाका साथीहरूसँग न जात न वर्ग न थर कुनै पनि त्यहाँ राखिने चलन हुँदैन, त्यसमा हुर्केको र खालि उत्कृष्टतालाई कदर गर्ने ठाउँमा हुर्किएँ। र पछि मैले बुझेँ कि उत्कृष्टतालाई कदर गर्दाखेरि धेरै सफल बन्ने वातावरण बनाउँदो रहेछ। पछि विदेशमा जाने पढ्ने मौका पाएँ। त्यहाँ हेर्दाखेरि पनि त्यहाँ उत्कृष्टतालाई ठुलो आदर गरिँदो रहेछ र त्यहाँ त्यस्तै वातावरण रहेछ। पछि म फर्केँ र यहाँ सूचना प्रविधिको व्यवसाय उद्यम सुरु गरेँ। तर बिस्तारै मलाई थाहा हुन थाल्यो कि यो ठाउँमा त उत्कृष्टताको कदर हुँदैन रहेछ, गरी खान मिल्ने वातावरण हुँदैन रहेछ। र मलाई मात्र हो कि भनेर विभिन्न साथीहरूलाई सोध्न थालेँ र सबैलाई सोद्धाखेरि त यहाँ उत्कृष्टता, मेरिटोक्रेसीको लागि सम्भावनाको ढोकाहरू चाँडै नै बन्द हुने वातावरणहरू देख्न थाले। र त्यो देख्दाखेरि चाहिँ हामीले 4 वर्ष अगाडि केही अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र पदयात्रामा हामीले लगभग 7500 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकांक्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हुँदै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै कालमा खोजिरहेको प्रष्ट आभास भयो। तर यो सबै गर्दा गर्दै एक्लै एक्लै चाहिँ गर्न सकिँदैन रहेछ भन्ने आभास भएको हुनाले 4 वर्ष अगाडिदेखि हामीले विवेकशील नेपाली भनेर एउटा अभियान, त्यसपछि दलको रूपमा अगाडि बढ्यौँ र विभिन्न मूल्य मान्यताको राजनीतिको आधारमा चाहिँ हामी अगाडि बढ्ने मौकाहरू लियौँ र हामीले धेरै भूकम्पदेखि लिएर लोकमान सिंह कार्कीको भ्रष्टाचारको विरुद्धमा पनि ठुलो आवाज उठाएर हामी अगाडि बढ्यौँ र हामी सिक्दै गयौँ, धेरै अगाडि बढ्दै गयौँ र यही बढ्ने क्रममा चाहिँ हामीले निर्वाचनमा आयौँ। निर्वाचनमा आएर पनि हामीले एक किसिमको तरङ्ग ल्याउन सफल भयौँ र अहिले आएर हामीले अर्को खुड्किलो अब पार गर्नुपर्छ। अब हामी तयार छौँ, अब हामी सक्छौँ र गर्छौँ भनेर चाहिँ हामीले यो एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ, जहाँसुकै होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दल बिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ, उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई 1 र 1 अब कसरी 11 बनाउन सकिन्छ, नत्र भए त 1 र 1 2 मात्र हुन्छ। त्यही भएर 1 र 1 11 बनाउने एउटा माहौल सिर्जना गरौँ भनेर रविन्द्रजी विभिन्न साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हरेक विवेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस् भनेर अगाडि बढेका। अन्त्यमा म धेरै कुरा राख्नुभन्दा अगाडि खालि केही साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी त हाम्रो 4 वर्षसम्म यात्रामा विभिन्न जिल्लामा रहेका विवेकशील मित्रहरू, नेतृत्वहरू, जो अपरिचित साथीहरू जसले चाहिँ आफ्नो निकै अथक प्रयासले हामीलाई यहाँसम्म पुर्याउन सफल हुनुभएको छ। जिल्लाका नेतृत्वहरू, देश विदेशमा बसेर मद्दत गरिराख्नु भएका नेपाली नेतृत्व साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र अब आह्वान गर्न चाहन्छु कि आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो देशको नागरिकहरूलाई कसरी विवेकशील बनाउने यात्रामा जाउँ, गैर जिम्मेवार होइन। यो देशलाई कसरी उद्यमशील समाज बनाऊ, परनिर्भर समाज बनाएर होइन। कसरी हामीले सरकारलाई शासक शोषक होइन कि सेवक बनाउने यात्रामा कसरी जाने, त्यतातिर लागौँ र यस्तो हितकारी राज्यको परिकल्पना गरौँ जसले लोक कल्याणकारी व्यवस्थामा विश्वास गरोस्। र आखिर हाम्रै कालमा हामीले चाहिँ शान्त र समृद्ध नेपाल देखेरै जाउँ भन्ने विश्वासका साथ म सबैलाई फेरि पनि आह्वान गर्दैछु, आउनुहोस् विवेकशील साझा पार्टीमा हामी सबैलाई स्वागत छ। धन्यवाद।
धन्यवाद उज्जवलजी। विवेकशील साझा पार्टीमा हामी सबैलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब म विवेकशील साझा पार्टीका अर्का सहसंयोजक श्री रविन्द्र मिश्रज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मेरा पूर्व सहकर्मी पत्रकार साथीहरू र त्यसपछि मलाई के थाहा भयो भने आएपछि यहाँ धेरै हाम्रा शुभेच्छुकहरू पनि हुनुहुन्छ र त्यसै गरी नागरिक समाजमा हाम्रो एकतालाई सघाउने साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु।
आज निश्चित रूपमा नेपालमा यो ऐतिहासिक दिन, यसमा कुनै शङ्का छैन। यो ऐतिहासिक दिनको ऐतिहासिक चुनौती नै हुन्छ र त्यो चुनौतीको बारेमा म अहिले एकैछिनमा कुरा गरौँला। तर आजभन्दा 25-26 वर्ष अगाडिदेखि नै नेपालमा परम्परागत राजनीतिको जुन शैली छ त्यो शैलीबाट यो देश बन्दैन भनेर हाम्रा केही अग्रजहरूले वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन। र यो 25 वर्षमा धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले, धेरै इमान बोकेका साथीहरूले, धेरै स्वाभिमान बोकेका साथीहरूले वैकल्पिक राजनीतिको लागि प्रयास गर्नुभयो। उहाँहरूप्रति आज हामी सबैले हार्दिक नमन व्यक्त गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले हालिदिएको भर्याङमा आज हामीले अर्को एउटा खुड्किला हाल्ने प्रयास गरेका हौँ। र त्यसै गरी यो देशमा धेरै राजनीतिक दलहरूले यो देश निर्माण गर्नको लागि धेरै दशकौंदेखि प्रयास नगरेका होइन, उनीहरूले पनि गरेका छन् र उनीहरूले पनि धेरै त्याग गरेका छन्। अहिले हामीले जति नै आलोचना गरे पनि वास्तविकता के हो भने अहिले पनि यो देशमा गोल घरमा जीवन बिताएका, वर्षौंसम्म जीवन बिताएका नेताहरू छन् र ती नेताहरू नभइदिएको भएदेखि आज हामी यहाँ उभिएर लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने र सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्ने भन्दै नयाँ दलको घोषणा गर्न सक्दैन थियौँ। र त्यसो हुनाले उहाँहरूका यावत कमजोरीका बावजुद ती राजनीतिक दलका नेताहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु। मलाई केही समय अगाडि एकजना साथीले सोध्नुभयो, तपाईँहरू के को लागि जन्मिनु भयो भनेर। उहाँले के भन्नुभयो भने पहिला जति पनि राजनीतिक दलहरू जन्मिएका थिए उनीहरूको त एउटा कज थियो, उनीहरूको एउटा आदर्श थियो, तपाईँहरू चाहिँ किन जन्मिनु भयो भनेर भन्नुभयो। मैले उहाँलाई भने लामो गरेर जवाफ दिने हो भने त्यसको धेरै लामो जवाफ हुन सक्छ, प्राज्ञिक व्यक्तित्वले जवाफ दिने हो भने त्यसबारे सिँगी किताब लेखिन सक्छ, तर छोटकरीमा भन्ने हो भने आज हामीले परम्परागत राजनीति गरेका जति पनि दलहरू र नेताहरू हुनुहुन्छ उहाँहरू यो देशमा अधिकार स्थापित गर्नको लागि जन्मिनु भयो, तर उहाँले समृद्धिको नेतृत्व गर्न सक्नु भएन। हामी समृद्धिको नेतृत्व गर्न जन्मिएका। एक शब्दमा भन्दा उहाँहरू अधिकारको लडाईँ लड्न जन्मिनु भयो, हामी समृद्धिको लडाईँ लड्न जन्मिएका हौँ। र समृद्धिको लडाईँ उहाँले पनि त लडिहाल्न सक्नुहुन्थ्यो नि भनेर धेरै साथीहरूले भन्नुहोला। समृद्धिको लडाईँ लड्न त्यति सजिलो रहन्छ, किनभने अधिकारको लडाईँ लड्न त हामी बाटोमा निस्किन सक्छौँ, हामी जेलमा कैयौँ साथीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ र धेरै अन्य कुराहरू हुन सक्दो रहेछ। संसारमा पनि अधिकारको लागि धेरै लडाईँ भएको छ। अधिकार प्राप्त भइसकेपछि अधिकारलाई समृद्धिमा रूपान्तरण गर्न सक्ने स्थिति सृजना भयो भने मात्रै त्यहाँ अधिकारको जगेर्ना हुने रहेछ, नत्र देश सधैँ गरिब र सधैँ अस्थिर हुँदो रहेछ। त्यसै कारणले हामीले यो विगत 25-27 वर्षको अवधिमा जे देख्यौँ त्यसबाट के प्रमाणित भएको महसुस हुन्छ भने उहाँहरूले अधिकारको लडाईँ लड्नुभयो, तर उहाँले समृद्धिको लडाईँ अगाडि बढाउन सक्नुहुन्न। समृद्धि भनेको सिर्फ पूर्वाधारको विकाससँग मात्र जोडिएको छैन। अघि मेरा साथी उज्जवलजीले भन्नुभयो, यहाँबाट नजिकै गोविन्द केसी 3 करोड, झन्डै 3 करोड नेपालीको लागि 10 चोटि 11 चोटि 10 दिन 12 दिन 14 दिन अनसन बस्नुहुन्छ। संसारमा उहाँ जस्तो मान्छे भेट्टाउन निकै कठिन छ, वास्तवमा मैले त सुनेको पनि छैन। तर उहाँले भने जस्तै उहाँले नाजायज माग राखेको भएदेखि त्यो भिन्दै कुरा, यहाँ नागरिक समाज र पत्र पत्रिकाहरूबाट पनि विरोध हुन्थ्यो होला। उहाँका त्यस्ता जायज मागहरू सरकारले धेरैचोटि पुरा गर्छु भनेर भन्यो, तर पुरा भएको छैन। र यो के हो भनेदेखि यो देशमा गोविन्द केसीको माग पुरा हुँदैन, यो देशमा यति धेरै नागरिक समाजको दबाब हुँदाहुँदै, यति भाइब्रेन्ट प्रेस हुँदाहुँदै, यति सञ्चार माध्यमहरूको दबाब हुँदाहुँदै सुशीला कार्की जस्तो इमान बोकेको प्रधान न्यायाधीशमाथि 2 घण्टाभित्र महाभियोग लाग्छ। यो देशमा सारा नागरिक समाजको दबाब हुँदाहुँदै, पत्रकारहरूको दबाब हुँदाहुँदै महिनौसम्म जसमाथि महाभियोग लाग्नुपर्ने त्यो माथि महाभियोग लाग्दैन, तर जब महाभियोगको तरबार आफ्नै टाउको माथि खस्ने निश्चित हुन्छ, एकै घण्टाभित्र महाभियोग लाग्छ। यो देशमा अहिले हामी यो सबभन्दा हामीले नेपालमा गौरव गर्ने योग्य बाटोबाट आयौं। यो बाटोको सर्फेस जस्तो छ उबड खाबड परेको, यो समृद्धिको नेतृत्व गर्न सक्ने सरकार भएको भएदेखि यस्तो बाटोको यो गति हुन्थेन। यो बाटोको छेउमा लगाइएको कर्भ स्टोनसम्म पनि सिधा छैन। यो देशमा अहिले पनि स्कुल छोड्ने जाँचमा, अहिले त हामीले ग्रेडिङ प्रणालीमा लग्यौँ, त्यस हुनाले भन्न गाह्रो हुन्छ, तर लगभग 70% विद्यार्थी फेल हुन्छ। र यदि 70% विद्यार्थी फेल हुने हो भने कुनै पनि विकसित देशमा शिक्षा मन्त्रीको राजीनामा मात्रै होइन, सरकारै ढल्ने अवस्था आउँछ। तर हामीलाई पछि छ। यो देशमा एक कक्षामा 12-13 लाख विद्यार्थी भर्ना हुन्छन्। स्कुल छोड्ने बेलामा, जाँच दिने बेलामा 5 लाखले दिन्छ। हामीलाई पछि सक्यो। यस्ता यति धेरै उदाहरणहरू छन्, यस्ता यति धेरै कुराहरू छन् जुन कुरा सुसंस्कृत राजनीति दिन सक्ने नेतृत्वले कहिले पनि गर्दैन र अहिले निरन्तर रूपमा भएको भएछ हामीले जति गरे पनि। त्यस कारणले मैले भन्न खोजेको के हो भने, हो उहाँहरूले अधिकारको लडाईँ लड्नुभयो, अब हामी समृद्धिको लडाईँ लड्छौँ। किनभने नेपाल यति स्रोत साधन सम्पन्न देश हो, संसारमा यति स्रोत साधन सम्पन्न देशहरू धेरै कम मात्रै छन्। मैले बारम्बार धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, यति सानो काठमाडौँ उपत्यकाभित्र 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छन्। हामीले खोइ मार्केटिङ गर्न जाने? हामीसँग लुम्बिनी छ, लुम्बिनीमा वर्षको 10-12 हजार पर्यटकहरू जान्छन्, त्यसमध्ये आधा त नेपाली नै हुन्छ। के 5-6 लाख विदेशी मात्रै भित्राउन सक्ने स्थिति हो लुम्बिनीको? हुँदै होइन। हामीसँग पशुपति छ, सीमापारी 1 अरब हिन्दू छन्, हामीले त्यसलाई मार्केटिङ गर्न जानेका छैनौँ। हामीसँग बौद्ध स्तूप छ, संसारको लार्जेस्ट बौद्ध स्तूप मध्येको, त्यसलाई हामीले मार्केटिङ मात्रै गर्न जान्यौँ भने त्यो बेल्जियमको म्यानेकिन पिस अथवा फ्रान्सको आइफल टावरको काम त्यसले नगर्ला भन्न सकिँदैन। हामी यस्तो स्थितिमा छौँ। आज मात्र एउटा रिपोर्ट निस्कियो, जुन रिपोर्टको अनुसार विदेश जाने हाम्रा युवाहरू एभरेजमा 30,000 महिनाको जम्मा गर्नको लागि दिनको 1600-1700 को दरले विदेश गइराखेका छन्। हामी जस्ता नेपालीहरू यहाँ बस्नुभएको उज्जवलजी अथवा म अथवा सुरेन्द्रजी अथवा यहाँ धेरै सफल नेपालीहरू हुनुहुन्छ, हामीले गर्व के को लागि गर्ने? हामीले कसको अगाडि गर्व गर्ने? दिनको 1600-1700 नेपालीलाई एकदम घाममा भेडा चराउन पठाएर र बल्ल बल्ल 30,000 जम्मा गराएर र परिवारलाई यहाँ छुटाएर हामी पठाइरहेछौँ भने हामीले कसको लागि गर्व गर्ने? त्यस कारणले गर्दाखेरि यो जस्तो किसिमको परिस्थिति छ, यसबारेमा जति चर्चा गरे पनि पुग्दैन, हामीले धेरै चर्चा गरिसकेका छौँ। तर हाम्रो उद्देश्य के हो भने, हो यो देशमा अधिकार प्राप्त भयो, अझै पनि अधिकारका केही अंशहरू प्राप्त हुन बाँकी होला, तर अधिकार र समृद्धिको यात्रालाई हामीले सन्तुलित रूपमा सँगसँगै बढाउन सकेनौँ भने यो देशमा न स्थिरता आउँछ, यो देशमा न शान्ति आउँछ, यो देशमा न अधिकारको साँच्चीकै अधिकारले राम्रोसँग जरा नै गाड्न सक्छ। किनभने समृद्धि नभइकन अधिकार मात्रै भट्ट अगाडि बढ्दाखेरि त्यसले समाजमा सृजना गर्ने समस्याहरू धेरै विकराल हुन सक्छ। हामीले अन्य देशहरूमा पनि त्यस्ता स्थितिहरू धेरै ठाउँमा देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी साँच्चीकै यो देशको मुहार हाम्रै जीवनकालमा परिवर्तन गर्छौँ भन्ने प्रतिबद्धताले हामी राजनीतिमा आएका हौँ। हामी वास्तवमा भन्यो भने इच्छा लागेर, शक्तिको भोग भएर, पदको भोग भएर भोलि पर्सि यहाँ 6 लेनको बाटोमा पछाडि र अगाडि झन्डा फहराएर हिँड्न पाइन्छ भनेर होइन। हामी त यो अन्धकार टनेलमा पसेका छौँ। यो अन्धकार टनेलबाट निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामीलाई थाहा थिएन र हामी साँच्चीकै त्यो परिवर्तन गर्नुपर्छ। किनभने यो देशमा व्यक्ति परिवर्तन भयो, राष्ट्र परिवर्तन भएन र राष्ट्र परिवर्तन नभइकन व्यक्तिले गर्व गर्नै सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। किनभने तपाईँ यहाँबाट एउटा युरोपियन देशमा जानको लागि भिजा लिन जानुभयो भने तपाईँको विवरण मात्रै होइन, तपाईँको छोरा छोरीको जन्म मिति समेत, जन्म सर्टिफिकेट समेत उनीहरूले माग्छ, घर जग्गाको कागज पत्र माग्छ। त्यो हाम्रो साँच्चीकै त्यति बेला पीडा हुन्छ, पीडा महसुस हुन्छ। अब साँच्चीकै देश समृद्ध हुने हो भनेदेखि त्यो किसिमको स्थिति निश्चित रूपमा आउँदैन। र हामीले चाहेको के हो भने हामी यो देशलाई परिवर्तन गरेर छोड्छौँ र परिवर्तन हुने आधारहरू यो देशमा अघि मैले भनेको जस्ता केही ऐतिहासिक धरोहरहरू मात्र होइन। यो देशमा पानी छैन कि, हिमाल छैन कि, यो देशमा सौन्दर्य छैन कि, यो देशमा सहनशील जनता छैन कि, यो देशमा जडीबुटी छैन कि, यो देशमा के छैन, सबै कुरा छ। यो देशमा हामी एकजना विद्यार्थीले ग्रेजुएट हुँदाखेरि उसको तलब 1 लाख हुन सक्छ भनेर परिकल्पना गर्न सक्दैनौँ, किनभने एकजना विद्यार्थी ग्रेजुएट हुँदाखेरि उसको तलब उसले 30,000 पायो भने हामी दङ्ग पर्छौँ र घरमा सेलिब्रेट गर्छौँ। र वर्षौंदेखि स्थिति त्यही छ, त्यसले हामीलाई छोएकै छैन, किनभने त्यसमा हामी अभ्यस्त भइसक्यौँ। यस्तो स्थितिमा हामीलाई के लाग्छ भने जस्तो किसिमको स्थिति छ देशको, त्यसमा अलिकति सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्न सकियो भने, अघि उज्जवलजीले भनेको जस्तो उत्कृष्टतालाई प्रवर्धन गर्न सकियो भने, हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई प्रवर्धन गर्न सकियो भने यो देशमा हाम्रो मात्रै होइन हाम्रा छोराछोरीको भविष्य पनि सुनिश्चित हुन्छ। मैले एकचोटि यही पार्टी गठन गर्ने सिलसिलामा नेपालका एकजना अरबपति व्यवसायीसँग भेट भयो। मैले उहाँलाई भने, हेर्नुहोस्, काठमाडौँमा तपाईँ जब निस्किनुहुन्छ, काठमाडौँको धुलो र धुवाले तपाईँ अरबपति हुनुहोला, एकजना बटुवा होला बाटोमा हिँड्ने, तर त्यो धुलो र धुवाले तपाईँको छोराछोरीको र तपाईँको छाती पनि खराब गर्छ, त्यो बटुवाको छाती पनि खराब गर्छ। तपाईँ देश सुन्दर नभइकन, देश विकसित नभइकन तपाईँ अरबपति हुनुको कुनै अर्थ छैन। भोलि काठमाडौँमा इमर्जेन्सी पर्यो भने कुनै पनि अरबपतिले त यहीँको अस्पतालमा आफ्नो घरको बिरामीलाई लानुपर्छ, हामीले पनि त्यही यहीँको अस्पतालमा घरको बिरामीलाई लिएर जानुपर्छ। बाटोमा भएको ट्राफिक जामले अरबपतिलाई पनि रोक्छ, हामीलाई पनि रोक्छ। घरको छानामाथि सबैले हेलिकप्टर रोक्न सक्दैनन् सबै अरबपति। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि समृद्ध भएका छन् उहाँहरूको परिवारको सुनिश्चितताको लागि, उहाँहरूको परिवारको शान्तिको लागि र तपाईँ र हामी जस्ता व्यक्तिहरूको भविष्यको लागि हामी जन्मिनै पर्यो र हामी आएका हौँ। त्यसै हुनाले र म के भन्न चाहन्छु भने यो देशमा जहिले पनि राजनीति बिग्रियो, राजनीति बिग्रियो, राजनीति बिग्रियो भनेर हामीले कुरा गर्यौँ। हो, पहिला राजनीति बिग्रियो, तपाईँहरूलाई र हामीलाई विकल्प थिएन। हामीले जसले यहाँको स्कुल खराब बनाए र आफ्ना छोराछोरीलाई फेल हुने स्थिति सृजना गरे, हामीले मतदान तिनीलाई गर्यौँ। यो देशको हस्पिटल खराब भयो, जुन खराब हस्पिटलमा गएर हाम्रा आफन्तको मृत्यु भयो, जसले त्यो स्थिति सृजना गर्यो हामीले तिनीलाई भोट दियौँ। यो देशमा काठमाडौँ राजधानीमा बाढी आउँदाखेरि स्कुलबाट आएका विद्यार्थीहरू बाढीमा, सडकमा आएको पानीमा डुबेर मृत्यु भयो, कोही बगे, तर हामीले जसले यो स्थिति सृजना गर्यो तिनीलाई भोट दियौँ, किनभने विकल्प थिएन। अब विकल्प छ, अब विकल्प छ र म के भन्न चाहन्छु भने कि तपाईँहरू सबैले भनिदिनु पर्यो, तिमीहरू पनि खराबै मान्छे हो, तिमीहरू पनि स्वार्थ लिएर राजनीति आएका हो, तिमीहरू विभिन्न क्षेत्रबाट आयो, राजनीति त्यति सजिलो छैन, तिमीहरूले गर्न सक्दैनौ, तिमीहरूको पनि इमान छैन, पहिला पनि भन्न त त्यसै भनेर राजनीति गर्न आएका थिए, तर सबै बिगारे, तिमीहरूलाई मात्रै किन विश्वास गर्ने भन्नु होला। कि भनिदिनुहोस् हामी पनि खराब हौँ भनेर। होइन भने म के भन्न चाहन्छु भने हो, हामी भ्रष्ट हुँदैनौँ, नष्ट चाहिँ हुन सक्छौँ। हामी इमान कुनै पनि हालतमा गुमाउँदै गुमाउँदैनौँ, तर हामी गल्ती गर्न सक्छौँ। हामी मान्छे हौँ, हाम्रा देवी देवतालाई पनि धेरै गल्ती गरेका थिए, तिनलाई अहिले पनि हामी पूजा कोठामा राखेर तिनको गल्तीलाई माफी दिएर धुप बालेर पूजा गर्छौँ। हामी त मान्छे हौँ, मान्छे भनेको प्रकृतिको अंश हो। 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ हुन्छ। हामी त्यसबाट पर बस्न सक्दैनौँ, हामी पनि गल्ती गर्छौँ, तर हामी जानी जानी गल्ती गर्दैनौँ। र हामीले गल्ती गर्यौँ भने हामीलाई म अनुनय विनय गर्छु तपाईँ पत्रकार साथीहरूलाई, हामीलाई बाटो देखाइदिनुहोस्, तर हामीलाई के नभनिदिनुहोस् भने तिमीहरूले सक्दैनौ भनेर नभनिदिनुहोस्। हामी सक्छौँ, हामीले पनि सकेन भने कसले सक्छ? हामी सक्छौँ, हामी गर्छौँ, तर हरेक गल्तीमा तपाईँहरूले हामीलाई सच्चाइ दिनुहोस्, तपाईँहरूले हामीलाई खबरदारी गरिदिनुहोस्, तर हामीलाई तपाईँहरूको र यो लागेको होइन, यो एउटा कुनै सामाजिक काम गर्न लागेको होइन, यो सिङ्गो देश बदल्ने कुरा हो। त्यस हुनाले यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म सबै साथीहरूको हामीलाई, सबै नेपाली नागरिकहरूको हामीलाई सहयोग चाहिन्छ। र उहाँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हामीलाई एकचोटि मौका दिएर हेर्नुहोस्, कमसेकम 2-3 वर्ष तपाईँको पुरा विश्वासका साथ हामीलाई साथ दिनुहोस्। हामीले त्यसपछि पनि सकेनौँ, हामीले त्यसपछि पनि गर्न सकेनौँ भने हो हामीलाई तपाईँहरूले दोष दिन मिल्छ, तर तपाईँहरूले अहिले नै होइन यिनीहरूले सक्दैन, यिनीहरूलाई भोट कसरी दिनु भनेर भन्नुभयो भने हो हामी सक्दैनौँ। किनभने हामी जतिसुकै प्रतिबद्ध भएर काम गर्न चाहे पनि वास्तविकता के हो भने, म अहिलेका राजनीतिज्ञहरूको धेरै आलोचना गर्न चाहन्न, तर वास्तविकता के हो भने साझा पार्टीबाट उठाएका सहरी विकास विज्ञ इमानका प्रतीक किशोर थापालाई हामीले काठमाडौँमा उम्मेदवार बनाउँदाखेरि उहाँले भन्नुभयो 2 वर्षमा यहाँ रेल ल्याउने कुरा होइन, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट पनि बन्दैन भन्नुभयो। तर जसले 2 वर्षमा रेल ल्याइदिन्छु भन्नुभयो उहाँले जित्नुभयो र किशोरजीले हार्नुभयो। यो मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने यो राजधानीले साँच्चीकै मुहार फेर्ने मौका गुमायो हो। अब यो देशले मुहार फेर्ने मौका नगुमाओस् भन्ने हाम्रो कामना हो र त्यो कामनाको लागि तपाईँहरू र सारा यो देशका नागरिकहरूको विश्वास र मत नै चाहिन्छ। र त्यो मत के थाहा छ हामीलाई भनेदेखि आज यो देशलाई राजनीतिले यसरी गाँचिदियो कि देशको राष्ट्रिय एजेन्डा जति सबै राजनीतिले हाइज्याक गरिदियो। त्यसो हुनाले राजनीतिको बाछिटाले छुनै नपर्ने व्यक्तिहरूलाई पनि राजनीतिले छोयो र उहाँहरूले राजनीतिक आस्थाका आधारमा, राजनीतिक विश्वासका आधारमा मतहरू दिनुभयो। अब हामी के भन्दैछौँ भने तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो? यो देशभन्दा सङ्गठन ठुलो हुन सक्दैन। तपाईँको आबद्धता ठुलो कि तपाईँको इमान ठुलो हो? आबद्धता परिवर्तन गर्न सकिन्छ, इमान परिवर्तन गर्न सकिँदैन। आबद्धता परिवर्तन वस्तुपरक स्थितिहरू परिवर्तन भएपछि आबद्धताहरू परिवर्तन हुन्छन्। त्यस कारणले गर्दाखेरि विभिन्न साथीहरूले विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको होला, तर अब के बुझ्नु पर्यो भने ठिक छ, अरू दलहरूमा सहयोग गरेर यो देशलाई यसै गरी घिसारेर 50 वर्षको अवधिमा यो देशको पर क्यापिटल इन्कम 300बाट 750 800 डलर पुग्न 50 वर्ष लाग्यो र 50 वर्षको अवधिमा जापान जस्तो देशले, दक्षिण कोरिया जस्तो देशले, तपाईँको चीन र भारत जस्तो देशले, अफ्रिकाका इथियोपिया, युगान्डा, रुवान्डा जस्तो देशले यति प्रगति गरिसके कुरा गरेरै साध्य छैन। अब फेरि अर्को 50 वर्ष लगाएर नेपालको पर क्यापिटल इन्कम त्यसै गरी घसारेर मात्रै अगाडि बढाउने हो भने ठिक छ। हाम्रा छोरा नातिको फेरि पनि तलब 30,000बाट सुरु गर्ने हो र त्यसैमा खुसी हुने हो भने ठिक छ, होइन भने हामी सबैले एकचोटि विचार गर्नै पर्यो। र अब यो देशमा विकल्प छ र यो विकल्पको लागि तपाईँहरूले सबैले हामीलाई साथ दिनै पर्यो। यो हाम्रो साँच्चीकै हृदयदेखिको आग्रह हो, किनभने तपाईँहरूले साथ दिनु भएन भने यहाँ बसेर हामीले जति बोले पनि, पार्टीको अफिसमा बसेर जति काम गरे पनि यसले साँच्चीकै परिणाम ल्याउनेवाला छैन। यो हाम्रो जीवनकालमा यो सुन्दर काठमाडौँको गौरव हामी स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा यो गौरवमय देश नेपालको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा भनेर हामी किन भन्छौँ भने अघि उज्जवलजीले नै भन्नुभयो, यो देशको जनसङ्ख्याको आधा 21 वर्ष, 21.5 वर्ष मुनिको छ। यो देशको जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या 40 वर्ष मुनिको छ। भनेपछि हाम्रो जीवनकालमा यो देशको रूपान्तरण सम्भव छ। र यो रूपान्तरणको लागि जसरी उज्जवलजीहरू विवेकशील पार्टी पहिले जन्मियो र हामी साझा पार्टी जन्मियौँ र आज हामीले धेरै अगाडिदेखि कुरा गर्दै आएका थियौँ, तर मैले अघि सुरेन्द्रजीले साथीहरूको नाम लिइसक्नुभयो, तर मैले पनि आभार प्रकट गर्नुपर्ने हुन्छ। डाक्टर सुरेन्द्र भण्डारी, खास गरी अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँले जुन किसिमबाट सहजकर्ताको भूमिका सफलतापूर्वक निर्वाह गरिदिनु भयो, उहाँलाई तपाईँहरू सबैले ताली बजाएर एकचोटि आभार प्रकट गर्न म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वार्ताकार साथीहरू, उहाँहरू हेर्नुहोस्, यस्ता किसिमका वार्ताहरू अत्यन्तै जटिल मोडबाट अगाडि बढ्छन् र उहाँहरू जसरी उहाँहरूले यसलाई नेभिगेट गर्नुभयो, त्यसमा गोविन्द नारायणजी अघि भनिहाल्नुभयो, रमेश पौडेलजी हुनुहुन्छ, मुमारामजी हुनुहुन्छ र सूर्यराजजी हुनुहुन्छ।
उहाँहरूले यसलाई जसरी अगाडि बढाउनु भयो त्यो नभइदिएको भएदेखि सम्भव हुन्थेन। त्यसै गरी तपाईँ पत्रकार साथीहरू, शुभेच्छुक संसारभरिका शुभेच्छुक साथीहरूले जसरी हामीमाथि निरन्तर दबाब दिनुभयो त्यो नदिएको भए पनि सम्भव हुन्थेन। नागरिक समाजका साथीहरूले सहयोग नगरेको पनि भए पनि सम्भव हुन्थेन। त्यसकारणले हामी सबैको सहयोगले हामीले एउटा नयाँ खुड्किला चढेका छौँ र यो ऐतिहासिक खुड्किला नै हो, किनभने 25-27 वर्षको अवधिमा साँच्चीकै विकल्पको सुसंस्कृत राजनीति दिनको लागि यति सशक्त रूपमा कोही पनि अगाडि आएको थिएन भन्न फरक पर्दैन होला। र नेपालमा बस्ने र बाहिर विदेशमा बस्ने साथीहरू, विदेशमा बस्ने धेरै साथीहरूले अहिले साझा पार्टीका पनि सद्भाव समूहहरू खोल्नु भएको छ, विवेकशीलको पनि छ, अब उहाँहरू पनि एकत्र हुनुहुन्छ। नेपालको भित्र पनि विभिन्न एकाइहरू हामी छोटो अवधिमा मात्रै जन्मिएको भए पनि एकाइहरू गठन भएको छ, उहाँहरू पनि एक हुनुहुन्छ। हाम्रा मूल्य मान्यताहरू एक छन्, हाम्रा प्राविधिक केही विषयहरू छन्, त्यसलाई हामी मिलाउँदै अगाडि बढ्छौँ। उहाँहरू सबैको सहयोग चाहियो, विदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो, स्वदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो। तपाईँहरू सबैको सहयोग भइदियो भने हामी सफल हुन्छौँ। र अब विवेकशील साझा पार्टीमा अहिले केन्द्रीय समितिमा जो जति साथीहरू यति प्रतिबद्ध भएर लाग्नु भएको छ, कुनै स्वार्थ बिना दिन रात दौडिनु भएको छ, खट्नु भएको छ, हामी सबै मिलेर यो बसलाई हाँक्छौँ। तर होस्टेमा हैँसे तपाईँहरूले गरिदिनै पर्यो, किनभने हामी सबैजना, हामी सबै नेपाली यो देश हाम्रै जीवनकालमा रूपान्तरण भएको हेर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्रजी। अबको यो मुलुकको अभियान नै समृद्धिको अभियान हो। अब मुलुक नबनिकन नागरिक बन्न सक्दैन, नागरिक मात्रै बनेको मुलुकले आफ्नो सपना पुरा गर्न सक्दैन। म अब यस पछाडि झन्डै झन्डै हाम्रो 40-45 मिनटसम्म क्वेसन एन्सरको समय छ। तर यहाँ प्रश्न के आएको छ भने रविन्द्रजी, उज्जवलजी दुवैजना सहसंयोजक, संयोजक को हो भन्ने प्रश्न आएको छ। यो विवेकशील साझा पार्टीमा उहाँहरू दुवैजना सहसंयोजक हो र यसमा अहिले 34 जनाको केन्द्रीय समिति बनेको छ र यो केन्द्रीय समिति अन्तरिम पिरियडको लागि अर्को महाधिवेशन नभएसम्मको लागि 51 जनाको हुनेछ। र सबैभन्दा राम्रो पक्ष मैले वार्ताकारको रूपमा महसुस गरेको कुरा, उहाँहरू सबै नेतृत्व लिन होइन कि काम गर्न मात्रै तयार हुनुहुन्थ्यो। कसले नेतृत्व छोड्ने भन्ने उहाँहरूको होडबाजी थियो। हामीले भन्यौँ तपाईँहरू नेतृत्वमा बस्नुपर्छ, नेतृत्वमा बस्नु, तपाईँ यो मुलुकको नेता हो। म आफ्नो नराम्रो इमेज मसँगै राख्छु, तर राम्रो इमेज म तपाईँहरूमा देख्न चाहन्छु। म तपाईँहरूमा बीपी कोइराला देख्न चाहन्छु, म तपाईँहरूमा मदन भण्डारी देख्न चाहन्छु, म तपाईँमा मनमोहन देख्न चाहन्छु, म तपाईँमा गणेश मान देख्न चाहन्छु। यो मुलुकको मुहार फेर्नुहोस्, तपाईँसँग हामी छौँ। म यति भन्दै यो केन्द्रीय समितिका साथीहरूको नामावली मात्रै म पढेर निवेदन गर्न चाहन्छु। पार्टीको केन्द्रीय समितिको सदस्यको नामावली यस प्रकार छ: रविन्द्र मिश्र, उज्जवल बहादुर थापा, अनुषा थापा, गोविन्द नारायण, निरुपमा यादव, मुमाराम खनाल, रमेश पौडेल, सूर्यराज आचार्य, अब्दुस मिया, अर्जुन सिंह ठकुरी, उपेन्द्र पुन, उमेद पुन, ओम अर्याल, किरण कृष्ण श्रेष्ठ, किशोर थापा, जीवन श्रेष्ठ, दिनेश प्रसाई, प्रकाश चन्द्र परियार, पुकार बम, मानवी पौडेल, रन्जु दर्शना नेउपाने, रमेश महर्जन, राम शाह, रेसु अर्याल, शशि विक्रम कार्की, शोभा शाक्य, सरोज धिताल, साधना राई, सुगुना बस्नेत, शोभित परियार र ज्ञानेन्द्र निरौला। यो नेम लिस्ट चाहिँ अल्फाबेटिक अर्डरमा छ। अब यस पछाडि म पत्रकार मित्रहरू र उपस्थित अन्य नागरिक समाज लगायतका मित्रहरूलाई रविन्द्रजी र उज्जवलजीलाई भएका केही प्रश्नहरू, यहाँहरूको प्रश्नको लागि म स्वागत गर्छु। आफ्नो नाम सहित भनेर प्रश्न गरिदिनु होला र हाम्रो प्रश्न उत्तरको कार्यक्रम झन्डै झन्डै 40 मिनटसम्मको हुनेछ। यहाँ लागेका प्रश्नहरू खुल्ला रूपमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि उभिनुभएका साथीहरू कुनै न कुनै रूपमा बसिदिनु होला। पछाडिको साथीहरूलाई पनि हेर्न र देख्ने मौका दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र माइकिङ लिएको साथीहरू हुनुहुन्छ, माइक लिएर आफ्नो नाम भन्दै छोटो र सटिक प्रश्न राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो माइकले काम, यो अगाडिको साथीहरू पछाडिको साथीहरूले केही पनि देख्नु भएन। अब पत्रकार साथीहरू पनि बसिदिनु होला, पछाडिको साथीहरूले केही पनि देख्नु भएन, यताको साथीहरूले पनि केही पनि देख्नु भएन। कृपया पत्रकार साथीहरू अलिकति म्यानेज गरिदिनु भयो भनेदेखि चाहिँ यता देखिन्थ्यो। अनि हामीसँग माइक छ, मानवीजीले माइक लिनु भएको छ, अनि हात उठाएर एक एकजनाले प्रश्न सोध्नु होला। यो देख्ने वातावरण चाहिँ कसरी बनाउने होला? पछाडि साथीहरूको त अनुहारै देखिएन भनेर उज्जवल थापा अनि रवि मिश्र नि भइराख्नु भएको छ। यो देखिने वातावरण बनाइदिनु ठिक छ।
नमस्ते नमस्ते। ल यो क्वेसन सोध्दै बेटर होला कि जस्तो लाग्यो मलाई। मेरो नाम मनोज सत्याल हो, म सेतोपाटी अनलाइनमा काम गर्छु। मेरो क्वेसन छ, यो अघि पनि आयो एउटा कुरो, यो क्लब होइन भनेर त उहाँले भनिहाल्नुभयो, तर तपाईँहरूको चाहिँ एउटा ब्लेम छ तपाईँहरूमाथि कि तपाईँहरूको चाहिँ यो एलिटहरूको गफ गर्ने क्लब बनाउनु भयो तपाईँहरूले भन्ने ब्लेम छ तपाईँहरूलाई। र खास गरी दोस्रो चरणको इलेक्सनमा तपाईँहरूको भोटको प्याटर्न हेर्दा पनि यो पार्टी चाहिँ अलिक बढी सर्केर देखियो, त्यो हामीले भन्नै पर्छ। अनि अर्को कुरा चाहिँ मेजर पोलिटिकल एजेन्डामा तपाईँहरू बोल्नुहुन्न भन्ने ब्लेम छ। अब तपाईँहरू भन्नुहोस्, अहिलेको मेजर पोलिटिकल एजेन्डा मधेस आन्दोलनको विषयमा र संविधान संशोधनको विषयमा तपाईँहरूको धारणा के हो, त्यो स्पष्ट गरिदिन आग्रह गर्छु।
ल, मेरो एउटा क्वेसन छ रविन्द्रजीसित।
हामी तिनवटा क्वेसन लिन्छौँ, त्यस पछाडि उहाँहरूको आन्सर आउँछ, फेरि अनि हामी क्वेसन लिन्छौँ।
नमस्ते, मेरो नाम अशोक दाहाल, म रिपब्लिका डेलीबाट। मेरो पनि यसैसँग सम्बन्धित क्वेसन भएको कारण म उठिहालेँ। अहिले ठुला पार्टीहरूले तपाईँलाई लगाउने गरेको ब्लेम भनेको तपाईँहरूसँग पोलिटिकल आइडियोलोजी छैन भन्ने हो। अब पोलिटिकल आइडियोलोजी बिनै पनि पार्टी चलाउन सकिन्छ भन्ने तपाईँहरूलाई लागेको छ कि तपाईँहरूको कुनै पोलिटिकल आइडियोलोजी हुन्छ? यो कुरा स्पष्ट पार्नु होला। धन्यवाद।
माइक दिनुहोस् यता, म सोध्छु। मेरो क्वेसन बिल्कुल फरक छ, यो मासबाट बिल्कुल अलग। सबभन्दा पहिले त हाम्रो रविन्द्रजी र उहाँ दुवैजना आज मिल्नुभयो, यसको लागि धन्यवाद।
अरूले सुन्नु परेन तपाईँको कुरा।
छवटा क्वेसन लियौँ भने हामीलाई गाह्रो हुन्छ।
तिनवटा।
तिनवटा।
ओके, अहिले हामी तिनवटा ल्यौँ, अर्कोचोटिदेखि हामी दुईटा मात्रै प्रश्न लिन्छौँ। प्लिज।
उहाँले यो एलिट क्लब र आन्दोलनबारे सोध्नु भएको थियो, रिपब्लिकन साथीले के सोध्नु भएको थियो?
क्यामेराको साथीहरू अलिकति साइडमा राख।
यसले गरेको छ।
यसैबाट बोले भइहाल्छ। यो लिनुहोस् न, यो यहाँबाट बोल्नु।
अब सुनेको छ हजुर? अघि एकजना साथीले तपाईँहरूको एलिट क्लब भनेर भन्नुभयो, त्यसलाई किन एलिट क्लब नभन्ने भन्ने कुरा। सबभन्दा पहिलो कुरा त अहिले नै पनि हामीसँग जो जस्ता साथीहरू जोडिनु भएको छ र तपाईँले एलिट भन्ने शब्दलाई जसरी बुझ्नु भएको छ त्यसमा पनि बुझाइ भर पर्ने कुरा हो। विभिन्न पृष्ठभूमिबाट आएका छौँ। अब व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म डोटी र दार्चुलामा सुकुलमा बसेर पढेको विद्यार्थी हुँ। अब मैले बिचमा भाग्यले अलिकति प्रगति गरेँ, मलाई एलिट भन्ने कि नभन्ने तपाईँहरूले निर्णय गर्नुभयो हुन्छ। र मैले मेरो आर्थिक स्थिति त्यति राम्रो थिएन र हाम्रा धेरै साथीहरू त्यस्ता किसिमका साथीहरू हुन्छ र हाम्रो सङ्गठन निर्माण हुन्छ। सायद हामी जस्ता प्रगति अलिकति समाजमा प्रगति गरिएका भनिएका मान्छेहरू अलि थोरै हुन्छौँ होला, आम सर्वसाधारण नेपाली धेरै हुनुहुन्छ होला। आन्दोलनको बारेमा तपाईँले विवादास्पद विषयहरूमा बोलेको छैन भन्नुभयो। वास्तवमा भन्ने हो भने हामीले दिएको अन्तर्वार्ता र हामीले विभिन्न हाम्रै दस्तावेजमा पनि हामीले लेखेका छौँ, अन्तर्वार्तामा बोलेका छौँ र परेको बेलामा विज्ञप्ति पनि दिएका छौँ। अब सामान्य टेन्डेन्सी कस्तो हुँदो रहेछ भने आफूले देखेको छैन, आफ्नो आँखामा परेन भने ए बोलेकै छैन कि भन्ने लागेको हुनसक्छ। त्यस्तो होइन, हामीले बोलेका छौँ, एकदमै बोलेका छौँ, बोल्नुपर्छ र हामीले बोल्दै नै आएका छौँ। र अर्को विषय चाहिँ राजनीतिक दर्शनको कुरा।
राजनीतिक दर्शनको कुरा गर्दाखेरि नेपालमा कि त लेफ्टतिर कि त राइटतिरमा जाउँ भन्छन्, हामी चाहिँ अलि फरवर्ड जाउँ भन्ने मान्छेहरू। विश्वको उदाहरण हेर्नुभयो भने अहिले सबैतिर विश्वमा एउटा मध्यममार्गी बाटोमा अगाडि बढेको छ। फ्रान्समा तपाईँले हेर्नुभयो भने म्याक्रोनको उदाहरण हेर्नुहोस्, देखि लिएर आखिर क्यापिटलिस्ट कम्युनिस्ट जुन देशमा हेऱ्यो भने अहिले उहाँहरू सबै मध्यममार्गी बाटोमा हिँड्नुभएको छ। अघि पनि हाम्रो सिद्धान्त छैन भन्दा मलाई अचम्म के लाग्छ भन्दाखेरि अघि भर्खर मैले अन्त्य गर्दाखेरि हामीले त राज्य कस्तो हुन्छ भनेर मात्र होइन कि नागरिक कस्तो हुन्छ भनेर पनि परिकल्पना गरिरहेको छ। कस्तो मूल्य मान्यतामा नागरिकहरू हिँड्दाखेरि यो देशले समृद्धि हासिल गर्छ, कस्तो समाज बनाउँदाखेरि परनिर्भर होइन कि अन्तर्निर्भर आत्मनिर्भर बनाउनुतिर लागिन्छ, कस्तो सरकार बनाउँदाखेरि त्यो शोषक होइन कि सेवक बनाइन्छ। त्यही भएर सिद्धान्तकै कुरा गर्ने हो भने हामीले राज्यमा मात्र होइन कि नागरिकसँग चाहिँ कसरी सकारात्मक प्रेरणा ल्याउन सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
अब फेरि दुईटा प्रश्न।
उज्जवलजीले भनेको कुरामा सानो कुरा थपिदियौँ। उहाँले हामी सबैतिरबाट लेफ्ट र राइटमा तान्न खोज्छौँ, तर हामी चाहिँ फरवर्ड मुभिङ पोलिटिकल पार्टी हो भनेर भन्नुभयो र फरवर्ड मुभ गर्दाखेरि हामी सेन्टरमा छौँ। अझ त्यसलाई स्पेसिफिक हुनु पर्यो भने अलिकति सेन्टर लेफ्ट भन्नुपर्छ, किनभने हामी पहिला पनि एउटा लोक कल्याणकारी राज्यको अवधारणामा विश्वास गर्थ्यौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई तपाईँहरूले त्यसै गरी बुझ्नुभयो हुन्छ। र प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्दाखेरि हामीले सहभागितामूलक लोकतन्त्र, पार्टिसिपेटरी डेमोक्रेसी भनेका छौँ। त्यस कारणले त्यसलाई अब बढी अहिले व्याख्या गर्न समय छैन, तर छोटकरीमा उहाँले भनेको कुरालाई मैले थपिदिएको मात्रै।
धन्यवाद।
नमस्कार।
अरू दुईटा प्रश्न प्लिज।
यहाँ आज जुन दुवैजना यो 45 वर्ष राख्नुभयो युवाको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो गरिमामय आजको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र युवाहरूको आत्मामा विराजमान पवित्र आत्माको कोटि कोटि प्रणाम। म रामगोपाल यादव, सौभाग्य मिथिला र रिपोर्टर्स क्लबबाट। मेरो भनाइ यो छ कि 27 र 25 वर्षको कुरा गर्नुभयो रविन्द्रजी, लगभग लगभग 20वटा प्रधानमन्त्री, 20वटा सरकार चेन्ज हुन्थ्यो। सिंगापुर र विश्वको उत्कृष्ट व्यवस्था हामी काठमाडौँलाई दिन्छौँ। बिलम्चीको पानी टुडी खेलमा हाम्रै सामनेमा भट्टराईजी बोल्नुभयो थियो, तर अहिलेसम्म आउन सकेन। अब कम्बर कसेर एउटा मिडिया जगतको पुरा मतलब चर्चित व्यक्तिमा हजुर हुनुहुन्छ। हजुरको कुरा सारा देशको मान्छे बच्चा सियान सुनेको हो, हामी पनि कन्टिन्यू सुन्दै आएछु र अहिले तपाईँको साथमा छु। के अब साँच्चै यो नेपालको मात्रै काठमाडौँको हित हकको लागि लड्नुहुन्छ कि सम्पूर्ण नेपालको जनता जुन हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्मको लागि लड्नुहुन्छ? के विचार छ भन्नु?
धन्यवाद। अब अर्को प्रश्न, अब अर्को एउटा प्रश्न प्लिज।
नमस्कार, मेरो नाउँ नन्दुराज आचार्य। मेरो एउटा सानो क्वेसन, अहिले विभिन्न राजनैतिक पार्टीहरूले एकले अर्कालाई हेर्ने आफ्नो घोषणापत्रमा कसैलाई वर्गीय दुश्मन भन्छन्, कसैलाई पुँजीपति भन्छन्। यहाँहरूको पार्टीले काङ्ग्रेस, एमाले, माओवादीलाई कुन तहबाट हेर्छ? प्रश्न पारिदिनु होला।
धन्यवाद, धन्यवाद। दुईटा अर्को प्रश्न पछाडि, खालि दुईटा प्रश्न पछाडि जवाब, अनि फेरि अरू प्रश्न। रविन्द्रजी, उज्जवलजी,
प्रश्न सोद्धा एकचोटि सोधेर सोचेर पनि सोध्नु,
जवाब।
होमवर्क गरेर सोध्नु।
यथार्थलाई नि के भुल्नु हुँदैन भन्दाखेरि सबैको राजनीतिक पृष्ठभूमि तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस बनारस र प्राय मोरङ सुरु भएको एउटा मुभमेन्ट हो। त्यसै गरी एमाले झापाबाट सुरु भएको मुभमेन्ट थियो भने माओवादी पार्टी सायद रोल्पाबाट सुरु भएको भन्न सकिन्छ। त्यसै गरी मैले विवेकशील नेपालीको हकमा कुरा गर्दा हामी सहरबाट सुरु भएको एउटा मुभमेन्ट हो। तर 7500 किलोमिटर हामी हिँडेको त्यो सहर बनाउनको लागि, त्यो देश बनाउनको लागि, तर हामी कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ। र हाम्रो सुरुवात एउटा निश्चित बिन्दुबाट सुरु भएको छ। तर हाम्रो इच्छा आकाङ्क्षा भनेको हरेक नेपालीको समृद्धि, समृद्धि मात्र होइन, समृद्धि गर्ने हो। त्यो समृद्धि हाम्रै कालमा होस् भनेर हामी अगाडि बढ्दैछौँ। र छिटै नै अब हामीले अहिलेसम्म 25 जिल्लामा नेटवर्कहरू फैलाइसकेका छौँ र त्यो नेटवर्क अझै बढेर 75 जिल्लामै हुने नै छ। र त्यसमा तपाईँहरूको एक्टिभ, तपाईँहरूको नेतृत्वकै आवश्यकता छ। जति नेतृत्व, जति विवेकशील नागरिकहरू विवेकशील साझा पार्टीमा आबद्ध भएर नेतृत्व लिन सक्नुहुन्छ, त्यति नै हामी यो देशलाई हाम्रै कालमा समृद्धि बनाउन सक्छौँ।
अर्को प्रश्न चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई कसरी हेर्नुहुन्छ भन्ने थियो। हामी अघि मैले बोल्ने बेलामा भनेको जस्तै अधिकारको लागि उहाँहरूले जुन एकदमै कठिन लडाईँ लड्नुभयो त्यसप्रति सम्मान जनाएर हेर्छौँ, तर उहाँहरूको यो देशलाई रूपान्तरणकारी रूपमा अगाडि बढाउन सक्ने क्षमतामाथि, यो देशलाई विकास दिन सक्ने, समृद्धि दिन सक्ने क्षमतामाथि हामी प्रश्न गर्छौँ। त्यसै भएर हामी आएका।
नमस्कार,
पत्रकार साथीहरूको पनि प्रश्न छ भने राख्नु है।
नमस्कार, मेरो नाम रविराज बराल हो, म थाहा खबर.कमबाट हो। मेरो प्रश्न चाहिँ तपाईँले आर्थिक विकास र समृद्धिको कुरा गर्नुभयो, समृद्धि हाम्रै जीवनकालमा भन्नुभयो, यी हामीले पहिला पनि नयाँ शक्ति नेपालका संयोजक डाक्टर भट्टराईबाट सुन्दै आएका कुराहरू हुन्। अब तपाईँहरूको उहाँसँग एकता गर्ने विचार छ कि छैन? किनभने मुद्दा त मिले, सबै मुद्दा मिलेका छन् भने छुट्टा छुट्टै एजेन्डा, एउटै एजेन्डा लिएर छुट्टा छुट्टै पार्टीमा किन बस्ने? विवेकशील नयाँ साझा पार्टी बनाउने विचार छ कि छैन तपाईँहरूको?
एकछिन अझै हाँस्नुहुन्छ कि?
नमस्ते। नमस्ते, मेरो नाम विक्रम सापकोटा, म संसार न्युज.com तथा सोलिडारिटी म्यागजिनबाट। नेपालमा भन्नेको परिवर्तन धेरै भए, एजेन्डाहरू पनि सब धेरै आउँछन्, सबले ल्याउने जस्तो मेनिफेस्टोहरू चुनावभन्दा अगाडि जसले पनि ल्याउँछन्, सबले ल्याउँछन्, अनि लास्टमा गर्ने चाहिँ उही। अनि एकदमकै जनता एकदम वाक्क वाक्क भएको छन् कि अब हाम्रो विवेकशील साझा पार्टीले गर्छ भनेर जनताहरू ढुक्क हुने आधार चाहिँ के?
Thank you, धन्यवाद रविन्द्रजी।
मैले प्रश्न बुझेअनुसार चाहिँ अरू शक्तिहरूसँग हामी मिल्ने के योजना छ, कस्तो योजना छ बाबुरामजीसँग भन्ने कुरा आयो नि त। विवेकशील र साझाकै कुरा गर्ने भने हामी मुद्दामा मिलेर एक ठाउँमा आएका होइनौँ, त्यो मात्र होइन, हामी मूल्य मान्यतामा मिलेर एक ठाउँमा आएका। त्यही भएर मूल्य मान्यतामा आधारित राजनीति, निष्ठा, पारदर्शिता, निष्ठता, विनम्रता, समानुभूति, यस्ता मूल्य मान्यतामा यदि हामीले कोही पनि सकारात्मक नेपाली भेट्छौँ वा शक्ति भेट्छौँ भने उहाँहरूसँग तुरुन्तै हामी एक हुन तयार छौँ र हुनु पनि पर्छ। धन्यवाद।
तपाईँले चाहिँ हामीलाई विश्वास गर्ने आधार के, सबैले भनेकै हुन् भन्नुभयो। हेर्नुहोस्, राजनीतिक दलको एउटा विडम्बना के हो भने विश्वासको सम्पूर्ण आधार निर्माण गर्नको लागि सामान्यतया त्यो नेतृत्वमा पुग्नुपर्ने हुन्छ। हामी नयाँ आएको हुनाले हामीमाथि तपाईँहरूले त्यो आशंका गर्नु स्वाभाविक हो, तर हामी जुन पृष्ठभूमिबाट आयौँ र अहिले उज्जवलजीले भने जस्ता जुन मूल्य मान्यता लिएर आएका छौँ त्यसमा विश्वास गरिदिने हो। कति बेलासम्म विश्वास गर्ने हो भने जति बेला हाम्रो कर्म र हाम्रो मूल्य मान्यतामा तादात्म्य हुन्छ। मूल्य मान्यताको कुरा चाहिँ यसै गरी मञ्चमा बसेर ठुल्ठुला गर्ने, तपाईँले अघि भने जस्तै, तर कर्म चाहिँ नितान्त विपरीत गर्न थाल्यौँ भने तपाईँहरूले पनि हामीलाई विश्वास गर्नु हुँदैन। त्यस कारणले हामीलाई शक्ति दिने पक्ष चाहिँ के हो भने हामी जे बोल्छौँ त्यो गर्छौँ र हाम्रा मूल्य मान्यता जे छन् त्यसलाई हामी अङ्गीकार गर्छौँ र त्यसैलाई तपाईँहरूले विश्वास गर्ने।
धन्यवाद। अरू दुईटा प्रश्न।
अघि प्रश्नमा अघि उहाँले भन्नुभएको कुरा डाक्टर बाबुराम भट्टराईसँग पनि एकता हुन सक्छ भन्नुभएको हो,
अर्को प्रश्न।
उहाँसँगै पनि एकता हुन सक्छ भन्नुभएको हो।
प्रश्न बुझ्यो। अब अर्को पनि प्रश्न।
मेरो नाम आकाश छेत्री, म पहिलो पोस्ट.कमबाट। जुन त हजुरले हाम्रै कालमा विकास निर्माण गर्छौँ, समृद्ध बनाउँछौँ नेपाललाई भन्नुभएको छ। अब त्यो हाम्रै कालमा समृद्ध हुने कुन लेभलको समृद्ध हो? यहाँ बाटो बाटोमा स्क्रिन लाइट हेरेर चाहिँ मान्छेहरूले आफ्नो हरेक किसिमको इन्फर्मेसनहरू जान्न खोज्ने, यहाँ अरू धेरै किसिमको समृद्ध पनि हरेक किसिमको हुन्छ नि त। अब जस्तै अहिले विकासोन्मुख सूर्यराज, हजुरको सूर्यराज आचार्य सरले पनि मलाई भन्नुभएको थियो, विकास अहिले नेपाल विकासोन्मुख देश हो, आफ्नो तहमा विकास भइराखेको छ। अब हजुरले आफ्नै हाम्रै जीवनकालमा चाहिँ कुन तहको विकास निर्माण गर्नुहुन्छ, त्यो चाहिँ भनिदिनुहोस् न।
धन्यवाद।
तपाईँले कुन तहको विकास भन्नुभयो? यो नेपालका विभिन्न अर्थशास्त्रीहरूले र विज्ञहरूले धेरै ठाउँमा धेरै कुराहरू अध्ययन गरेर के भनेका छन् भने सन् 2030 सम्ममा नेपाललाई न्यून आयबाट मध्यम आयको राष्ट्रमा लैजान सकिन्छ भनेर भनेका छन्। मध्यम आयको राष्ट्रमा लैजान सक्नु भनेको नेपाल जस्तो राष्ट्रको लागि ज्यादै ठुलो फड्को। त्यसकारणले जब राष्ट्रको साँच्चीकै त्यो मध्यम आयमा जान्छ त्यसपछि तपाईँले भने जस्ता बाटाघाटाको स्तर पनि बढ्न सक्छ, यहाँ भ्रष्टाचार न्यूनीकरण पनि हुन सक्छ, किनभने भ्रष्टाचार भई भई त त्यो मध्यम आयमा उक्लिन सक्ने कुरै भएन, यति धेरै भ्रष्टाचार भइ भइकन। त्यस कारणले यसलाई कसरी बुझिदिनु पर्यो भने हामीले 10 वर्षमा सिङ्गापुर बनाउँछौँ भनेको छैन, बन्दैन। तर सबै विज्ञहरूसँग राय सल्लाह गर्दाखेरि र हामीले हेर्दाखेरि सन् 2030 सम्ममा नेपाललाई मध्यम आयको राष्ट्रमा लान सकिन्छ। मध्यम आयको पनि त्यो फेरि ठुलो ब्राकेट छ, तपाईँको 2-3 हजार डलरदेखि 8-10 हजार डलरसम्म, 10-12 हजार डलरसम्म त्यो ब्राकेट धेरै ठुलो छ। तर कमसेकम हामी त्यो खुड्किला त्यो ब्राकेटभित्र प्रवेश गर्न सक्यौँ भने पनि अहिलेको आय जुन छ नेपालको आम रूपमा हामीले प्राप्त गर्ने त्योभन्दा धेरै माथि हामी चढ्न सक्छौँ भनेको।
यसमा सानो एउटा मेरो व्यक्तिगत विचार पनि थपौँ है। कहिले कहिले हामी धेरै फ्याक्ट्स एन्ड फिगर्स होइन र एउटा ठोस पनि सोध्छौँ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन दिन हाम्रो चाडपर्वमा हाम्रो बुवा आमा, काका काकी, मामा माइजूले हामीलाई चाहे त्यो दसैँमा टिका लगाएर होस् वा लोसारमा आशिक दिएर होस्, अहिले जस्तो डक्टर इन्जिनियर बनोस् होइन कि त उद्यमी बनिस्, त व्यवसाय सुरु गरेस् भन्ने त्यो दिन चाहिँ सायद हामी त्यो दिन भयो भने आफै हुन्छ। धन्यवाद।
अब यसैमा मलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो। जुन दिन अहिले पनि तपाईँ तराईका केही जिल्लाहरूमा जानुभयो भने बिहान 5-6 वर्ष 7 वर्षका बालबालिकाहरू घरबाट बोरा बोकेर विद्यालय जान्छन्, विद्यालयको चिसो छिडीमा बोरा ओछ्याएर त्यसमा बसेर पढ्छन्, त्यही बोरा बोकेर घर फर्किन्छन् र बेलुका सुत्ने बेलामा त्यही बोरामाथि सुत्छन्। हो, त्यो स्थिति रहनु भएन। न्यूनतम आधारभूत आवश्यकताहरू जब सबै जनताले पाउन सक्छन्, अघि उज्जवलजीले भनिहाल्नुभयो, एउटा समृद्धि मात्रै होइन समृद्धिको जुन हामीले परिकल्पना गरेका छौँ त्यति स्थिति हुँदा पनि धेरै ठुलो रूपान्तरण हुन सक्छ र त्यो चाहिँ नेपालको स्थितिमा 10-15 वर्षको अवधिमा त्यो हुन सक्छ भन्ने हाम्रो विश्वास हो।
धन्यवाद। फेरि दुईटा प्रश्न।
मेरो नाम केशवराज पौडेल र म डेमोक्रेटिक पोलिटिकल एक्टिभिस्ट। अहिले यो 65-63 को जनआन्दोलनमा पनि एक खालको भूमिका आफ्नो हिसाबले आफ्नो हैसियत अनुसारको भूमिका खेलेको मान्छे हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो विवेकशील नेपाली दल र साझा पार्टी बीचको जुन अहिले एकीकरण भएको छ, यो एउटा अल्टरनेटिभ फोर्सको रूपमा, एउटा डेमोक्रेटिक अल्टरनेटिभ फोर्सको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा आओस् र यो एउटा लिडिङ भेङ्गार्ड। र यहाँहरूले जुन किसिमको यहाँहरूले जुन सोच लिएर अहिले आउनुभएको छ, सुरुमा जुन प्राइमेरी छ, मैले के देख्छु भनेदेखि यहाँहरू एउटा भाग्यमानी पनि हुनुहुन्छ। किनभने नेपालको पोलिटिकल आन्दोलनको यहाँको क्रान्तिको अथोरिटी जसरी चाइनामा चाहिँ त्यहाँको कम्युनिस्ट पार्टी त्यहाँको अथोरिटी भयो, अरू देशमा भारतमा गान्धी अथवा त्यहाँको चाहिँ पार्टी अथोरिटी, त्यहाँको पोलिटिकल पार्टी अथोरिटी भयो, तर यहाँ हामीले कुनै एउटा व्यक्ति त्यस्तो अथोरिटी पाउन सकेनौँ, एउटा निर्णायक पार्टी पाउन सकेनौँ। त्यस कारणले तपाईँहरूले एउटा लिडिङ भ्यानगार्डको रूपमा यो राष्ट्रको नेतृत्व हामी गर्छौँ र एउटा पोलिटिकल पार्टी र एउटा पोलिटिकल स्पिरिटको नेतृत्व गर्छौँ र राष्ट्रलाई हामीले पोलिटिकल्ली पनि गाइड गर्छौँ, इकोनोमिकली गाइड गर्छौँ भन्ने खालको एउटा मार्गदर्शक पार्टीको रूपमा तपाईँहरू आउँछु भन्ने खालको तरिकाबाट तपाईँहरू आउनुहोस्। र यो देशका जति पनि शहीदहरू भइरहेका छन्, या त्यो 7 सालको क्रान्ति होस्, या 46 सालको आन्दोलन होस्, या 62-63को क्रान्ति होस्, त्यो सबै शहीदहरू, त्यहाँका घाइतेहरू, यो कुनै पोलिटिकल पार्टीका प्या होइन, ठुलो पोलिटिकल पार्टीहरूका। यहाँको क्रान्ति, यहाँको आन्दोलन कुनै ठुलो पोलिटिकल पार्टीको प्या होइन।
धन्यवाद, प्रश्न सच्याइदिनुहोस्।
त्यस कारणले त्यसको अथोरिटी तपाईँहरूले लिनुहोस् र एउटा भ्यानगार्ड बन्नुहोस् एउटा सुझाव दिँदै तपाईँहरूले अहिले यो हाम्रो देशमा जति पनि क्रान्ति र आन्दोलन भएको छ, त्यसपछि के भइरहेछ भने क्रान्ति र आन्दोलन हुने, त्यसपछि सत्ताको भागभन्डा हुने, सत्ताको भागभन्डा हुने।
धन्यवाद, कृपया प्रश्न सच्याइदिनु होला।
त्यस कारणले तपाईँहरूको त्यसको के योजना छ, सिस्टम बसाउने राज्यमा र पद्धति बनाउने के योजना छ भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।
धन्यवाद। प्लिज
नमस्कार, म रेडियो कान्तिपुरबाट इन्द्रलक्ष्मी घिमिरे। मेरो एउटा सानो प्रश्न, पार्टी एकता एकीकरणको नजिर नेपालमा, नेपाली राजनीतिमा त्यति राम्रो छैन अहिलेसम्मको नजिर हेर्ने हो भने यो नजिरलाई रिप्लेस गर्न सक्छ कि सक्दैन, अथवा भनिन्छ नि, हुन त मध्यमार्गी भनेर तपाईँहरूले अघि पनि भनिसक्नुभयो, लेफ्ट पनि होइन राइट पनि होइन, लेफ्ट र राइटकाले सधैँ भन्ने बाउसँग चित्त नबुझेपछि अंश बढ्ना गर्छौँ, हामीले पनि त्यस्तै गरेका हौँ, यस्तै कुराहरू आउने हुन् अथवा यो विचार यो नजिर रिप्लेस हुन्छ कि हुन्न?
प्रश्न राख्ने टाइम छ कि यो उत्तर पछि राखौँ?
यो उत्तर पछि राख,
अहिले राखौँ। नमस्कार, म चाहिँ नि खड्का परिवारमा जन्माएर छु।
यो उत्तर पछि राख प्लिज।
बुवा बुवाले प्यारेन्ट्सले चाहिँ उत्तम भन्ने नाम राख्नु भएको छ।
यो
मेरो प्रश्न चाहिँ नि भन्दा पहिला तपाईँहरूलाई शुभकामना, राम्रोसँग तपाईँको एकीकरण होस्। तर एउटा कुरा के छ भनेदेखि तपाईँहरू अब स्थापित दुईटा पार्टी भइसकेका हुनाले दुईजना बच्चा बच्चासहित डिभोर्स भइसकेका श्रीमान श्रीमती बिहा गरेर चाहिँ घर बसाएको जस्तो छ। शुभकामना छ तपाईँहरूको दाम्पत्य जीवन लङ लास्टिङ होस्। मेरो प्रश्न चाहिँ अलिकति अब यो पत्रकारबाट आओस् भन्ने थियो। म कुनै पनि सञ्चार सम्बन्धित होइन, एउटा साधारण नागरिक हो। यो अहिलेको संविधानप्रति तपाईँहरूको हेर्ने के छ? मुख्य गरी जुन उपलब्धि भनिएको तिनवटा विषय, धर्मनिरपेक्षता, गणतन्त्र, संहिताको बारेमा तपाईँहरूको के दृष्टिकोण रूपमा त्यो एउटा कुरा म जान्न चाहन्छु। र दोस्रो चाहिँ विगतमा भएको नाकाबन्दीको समयमा स्थापना भएको थिएन। अब उसले विवेकशील पार्टीले आफ्नो विवेक प्रयोग गरेर त्यसको विरोधमा र त्यसको समर्थनमा के गर्नुभयो, जनतालाई स्पष्ट पारिदिनुहोस्। किनभने नाकाबन्दी भनेको लडाइँको स्थिति हो। र तेस्रो चाहिँ नि यो संविधान संशोधनको विषयमा र तराई आन्दोलनको विषयमा तपाईँहरूको दृष्टिकोण के छ? र अन्त्यमा चाहिँ म एउटा व्यक्तिगत तपाईँहरू नेतृत्वमा गएको र विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा तपाईँहरू दुवैजना नेतृत्वको बारेमा केही भ्रमहरू फैलाइएको हुनाले त्यो रविन्द्रजीको बारेमा बीबीसीमा तपाईँले चलाएको कार्यक्रमको बारेमा तपाईँले धेरै ठाउँमा त स्पष्ट पार्नुभयो होला। जुन नेपाललाई भारतमा समावेश गर्दा के हुन्छ भन्ने एउटा कार्यक्रम गर्नु, त्यो बारेमा प्रश्न हुन चाहन्छु। र अर्को उज्जवलजीको बारेमा चाहिँ तपाईँ नयाँ शक्ति स्थापना गर्दाखेरि सेकेन्ड म्यानको रूपमा बाबुरामजीकोमा हुनुहुन्थ्यो, अब फेरि बाबुरामसँग मिल्न जाने के छ उद्देश्य, के छ योजना, त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस्। धन्यवाद।
नवीनजी र उज्जवलजीबाट जवाब प्लिज।
सबभन्दा पहिला उहाँले सोध्नु भएको, पहिला पनि अब यसरी धेरै पार्टीहरू मिले र बिग्रिए, तपाईँहरू बिग्रिनुहुन्न भन्ने ग्यारेन्टी के छ भन्नुभयो। हामी बिग्रियौँ भने हामीले यति ठुलो लक्ष्य बोकेका छौँ, यति पनि व्यवस्थापन गरेर हामी मिलेर अगाडि जान सकेनौँ भने यो देश यिनीहरूले रूपान्तरण गर्न सक्दैनन् भनेर तपाईँहरूले बुझ्नुभयो हुन्छ। त्यसो हुनाले कुनै पनि हालतमा हामी बिग्रिँदै बिग्रिँदैनौँ, हामी एक भरै अगाडि बढ्छौँ र यो देश बनाएरै छोड्छौँ, पक्का छ। संविधानको बारेमा तपाईँले जुन सोध्नुभयो, हाम्रो एउटा मान्यता के हो भने जहिले पनि नेपालमा आफू गर्न नसक्ने, दोष केही न केहीलाई दिनै पर्ने अथवा नाच्न नजान्ने आँगन टेढो भनेर भन्छौँ नि हामी। कहिले हामीले राजतन्त्र भएर विकास गर्न सकेनौँ, कहिले हामीले गणतन्त्र भएर विकास गर्न सकेनौँ भन्नेहरू पनि निस्किए, कहिले संघीयता भएर विकास गर्न सकेनौँ, कहिले संघीयता भएर विकास गर्न सकेनौँ भन्नेहरू पनि निस्किए। अब फेरि अर्को धारणाहरू पनि निस्किन थालेका छन्। तर हाम्रो दृष्टिकोण के हो भने अहिलेको संविधानले जस्तो किसिमको खाका बनाएको छ त्यो खाकालाई अङ्गीकार गरेर यो देशलाई समृद्धिको दिशामा उन्मुख गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। बीबीसीको झन्डै जवाफ दिनु बिर्स्या, तपाईँले गाली गर्नुहुन्थ्यो त्यो जवाफ नदिए। बीबीसीको बारेमा यो यहाँ अचम्मै छ हाम्रो समाजमा कसैले केही ख्याट्ट भनिदिनुपर्छ, आज भोलि त्यो सोसियल मिडियामा भाइरल पनि हुन्छ, त्यसको तथ्य सही हो कि होइन भनेर कतिपय साथीहरूले, कतिपय त्यो चलाउने साथीहरूले हेर्नुहुन्न। मलाई एकजनाले आरोप लगाउनु भयो नेपाल चाहिँ भारतमा गाभ्यो भने के हुन्छ भनेर तपाईँले बीबीसीमा कार्यक्रम चलाउनु भएको थियो भनेर। त्यो वाक्यको एउटा शब्द पनि त्यो स्थितिमा मैले कहिले पनि प्रयोग गरेको छैन, त्यस्तो बहस मैले कहीँ पनि चलाएको छैन। त्यो कुरा मैले सामाजिक सञ्जालमा पनि लेखिसकेँ र मैले कुनै पनि हालतमा त्यस्तो प्रश्न गर्ने व्यक्ति भइदिएको भए मैले पत्रकारितामा जे जति सफलता हासिल गरेँ त्यो सफलता हासिल गर्न सक्दैन थिएँ होला। त्यस्तो वाहियात प्रश्न मबाट हुन्छ भन्ने न मलाई विश्वास छ र तपाईँहरू पनि विश्वास नगरिदिनुहोस् भन्ने मेरो आग्रह।
कुरा चाहिँ व्यक्तिगतबाटै सुरु गरौँ त होइन। के अरे तपाईँले जुन सन्दर्भमा मलाई होइन दोस्रो नयाँ शक्तिमा गयो भनेर जुन सूचना पाउनुभयो, अब त्यो सरासर गलत किन हो भन्दाखेरि हामी विवेकशील नेपालीको एउटा मूल्य मान्यता के हो भन्दाखेरि हामी आफूले सिकेको कुरा र आफूले बनाएका पृथक वातावरणहरू अरूलाई पनि सरोस् भन्ने चाहन्छु। हामी एउटा पोजिटिभ भाइरस हुनुपर्छ, हाम्रो पोजिटिभिटीले अरूलाई पनि इन्फेक्ट गरोस्। त्यही सन्दर्भमा बाबुरामजी होस्, जोसुकै नेपाली कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, जुनै पनि शक्तिले यदि हामीलाई बोलाउनुहुन्छ भने हामीले भोगेका र हामीले गरेका नवीन एक्सपेरिमेन्टहरूको बारेमा हामी उहाँहरूलाई सिकाउन चाहन्छौँ र गइरहेको पनि हुन्छ र जहिले तयार हुन्छ। त्यसलाई चाहिँ हामीले यो के भन्छ, हाम्रो एउटा उद्देश्य चाहिँ के छ भन्दा यो देशमा खालि दुईटा मात्र शक्ति होस्, एउटा विवेकशील शक्ति पावरमा होस्, एउटा विवेकशील शक्ति अपोजिसनमा होस्। यही सन्दर्भमा हामी जोसँग पनि हाम्रो मूल्य मान्यता र हाम्रो हामी यति पारदर्शितामा विश्वास गर्छौँ कि हाम्रो आफ्नो भ्याल्युजहरू, हाम्रो आफ्नो सिस्टम्सहरू पनि अरूले सिकोस् भन्ने चाहिँ हाम्रो चाहना भएको हुनाले तपाईँहरूलाई त्यो लागेको हुनसक्छ। अर्को कुरा, हामी खालि वैकल्पिक शक्ति मात्र होइन, हामी नवीन र पृथक शक्ति भन्न रुचाउँछौँ, किनकि हामीले आफ्नो हरेक अनुभव र हाम्रो हरेक कुरामा हामी नवीनता र पृथकतालाई बढी नै अङ्गीकार गरेका छौँ। चाहे त्यो राजनीतिलाई समाजसेवाको रूपमा राखेर हुन्छ कि राजनीतिमा हुँदाखेरि पनि उद्यमशीलतालाई हामीले विशेष फोकस गरेर विगतका 2 वर्षमा हजारौँ युवाहरूलाई हामीले उद्यमशील यात्रामा धकालिसकेका छौँ। त्यस्तै गरेर उहाँ कान्तिपुरको साथीले जुन नजिरको कुरा गर्नुभयो, म त्यसमा के पनि भन्न चाहन्छु भन्दाखेरि हामीले इतिहासको फुटको राजनीति मात्र देखेका कुरा गरेर हुँदैन, हामीले जुटको राजनीति पनि हेर्नुपर्छ। र तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस सुरुमा दुईटा दल थियो, अनि बल्ल एउटा दल भएपछि उसले राणा शासन ढाल्न सफल भए। त्यस्तै गरेर मनमोहनजीले लिड गर्नुभएको नेकपा मार्क्सवादी पार्टी र मदन भण्डारीले लिड गर्नुभएको माले पार्टी जुटेपछि उहाँहरू एकैचोटि संसदमा दोस्रो ठुलो दल पनि बन्न सफल हुनुभएको थियो। त्योभन्दा अगाडि उहाँहरू कहिले पनि पावरमा 4 सिटभन्दा अगाडि पनि आउनु भएको थियो। त्यही भएर हामीले जुटको राजनीतिलाई पनि हेरेर चाहिँ सिक्न सक्छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गे कामी, मेरो घर स्याङ्जा जिल्ला फेदीखोला 2 देउराली। अहिलेको 2073 सालको एसईमा म पास भएँ। मैले क्याम्पस पढ्न पाऊँ भन्ने सबै महानुभावहरूमा अनुरोध गर्न चाहन्छु र मेरो नागरिकता म जन्मेको 2005 सालमा हो, 2019 सालको नागरिकता बन्यो। अहिले राज्य चाहिँ वृद्ध भत्तामा आएर म वृद्ध भत्ताबाट म वञ्चित भएँ। मेरो नागरिकता संशोधन गराइ पाऊँ भनी अनुरोध राख्दछु। र अर्को कुरा, मेरो छोरा साउदी अरबमा जेलमा थुनिएको छ, घर गाउँमा ल तेरो छोरो चाहिँ मृत्युदण्डमा फसेको छ भन्ने कुरा गरेर म एकदमसम्म रोएर बसेको छु। यी मेरा चाहिँ कुराहरू यस मञ्चबाट मेरो चित्त बुझाइ केही न्यायहरू पाऊँ भनी म अनुरोध राख्न चाहन्छु। धन्यवाद।
यो माइक है, माइक के दिन्छ है?
एकचोटि यो म आफू पत्रकार भएको हुनाले अलिकति खसखस खसखस लागिहाल्यो। उहाँमा धेरै राम्रो पत्रकारहरूको लागि हुने स्टोरी छ। उहाँको आफ्नो कथा, उहाँको छोराको कथा धेरै एङ्गलबाट राम्रो स्टोरी हुन सक्ने देखेँ। म पत्रकार खसखस लाएर बोलेको मात्रै।
नमस्कार, म नमस्कार भन्दैछु। सर्वप्रथम विवेकशील साझा पार्टीलाई मेरो हार्दिक शुभकामना। मेरो प्रश्न 3 घन्टादेखि हामी यहाँ छौँ होइन, र मैले रिपिटेडली एउटै कुरा सुनिरहेका छौँ। हामी इथिक्स बेस्ड पोलिटिक्स गर्छु, हामी मूल्य र मान्यतामा आधारित राजनीति गर्छौँ भनेर यहाँहरूले भनिराख्नु भएको छ। ती मूल्य र मान्यताहरू चाहिँ के हो? 1 2 3 4 भनेर भन्नु पर्दाखेरि ती मूल्य र मान्यताहरू के हो, हामी नागरिकहरूको सुन्न चाहन्छौँ।
नमस्कार, मेरो नाम कृष्ण राम धिताल, मेरो घर जुम्लाबाट हो। मेरो प्रश्न के छ भने अहिलेसम्म हामीले यो विवेकशील साथीको कुरा बुझ्दै जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ समृद्धि समृद्धि समृद्धि, र हामीलाई एउटा के लागिसकेको छ भने जबसम्म समृद्धि त्यति बेलासम्म भेट्दैन जब देशमा शासकीय प्रणाली राम्रो हुँदैन, अर्थात् शासन गर्ने मान्छे जब जनताप्रति उत्तरदायित्व हुँदैन तबसम्म हामीले समृद्धि कायम गर्न सक्दैनौँ भन्ने हामीलाई लागिसकेको छ। त्यसै गरी संविधान घोषणा गर्नुभन्दा केही अगाडि संविधानका बारेमा सुझाव दिने बेलामा नेपालका 80% भन्दा बढी मान्छेहरूले प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली चाहिन्छ भनेर भन्नुभएको थियो। अब विवेकशील साझा पार्टीको तर्फबाट भनिदिनुहोस्, यो संविधान संशोधनको विषयको लागि तपाईँहरूको मत के हो? त्यसै गरी मेरो
एउटा मात्रै एकजनाले, किनभने यहाँ धेरै साथीहरू हुनुहुन्छ। म यो दुईटा प्रश्नको पछिल्लो प्रश्न जुन तपाईँले यो पछिल्लो प्रश्न जुन गर्नुभयो शासकीय प्रणालीको बारेमा, हामीले अघि पनि भन्यौँ, हामी वर्तमान संविधानको संरचना भित्रैबाट यो देशलाई समृद्धिमा अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता हो र हामी भर्खरै एक भएको हुनाले हामीले यो विषयमा त्यति धेरै हामीले छलफल गरिसकेका छैनौँ, यद्यपि हामीले केही कुराहरू गरेका हौँ। त्यस कारणले गर्दाखेरि अब छिट्टै यस्ता विषयहरूमा हामी हाम्रो नयाँ पार्टीको धारणा लिएर अगाडि आउँछौँ। मूल्य मान्यताको कुरा गर्दा तपाईँले त्यो पत्रकारहरूको लागि हामीले एउटा प्रेस रिलिज बनाएका थियौँ, सायद हाम्रा साथीहरूले त्यो वितरण पनि गरिसक्नु भएको छ होला र यहाँ अग्रिमेन्टमा पनि परेको छ। हामीले मूल्य मान्यता भन्दाखेरि जस्तो निष्ठाको राजनीति, पद्धतिको राजनीति, उत्कृष्टतालाई सम्मान गर्ने राजनीति, पारदर्शिताको राजनीति, समानुभूति अर्थात् अङ्ग्रेजीमा एम्पथी, समानुभूति एउटाले अर्कोको भावनालाई अनुभूत गर्न सकोस्, त्यो पीडालाई अनुभूत गर्न सकोस् र असल नागरिक बन्न सकोस् भन्ने जुन मान्यता छ त्यसलाई पनि राजनीतिले प्रेरित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यस्ता किसिमका मूल्य मान्यताहरू अरू राजनीतिक दलहरूले पनि प्रयोग गरेका होलान्, तर अघि पनि हामीले भन्यौँ हामी र अरूमा फरक हामी कहाँबाट देखाउन चाहन्छौँ भने हामी कर्म र शब्दको बीचमा तादात्म्य राख्न चाहन्छौँ।
एउटा प्रश्न मेरो।
धन्यवाद। एक मिनट पर्खनुहोला। म मित्रहरूलाई के अनुरोध गर्छु भने चिया नास्ताको लागि यहाँ चिया नास्ता लिन सक्नुहुन्छ, चिया नास्ता सुरु भएको छ। तर त्योभन्दा पहिला होल्ड, त्योभन्दा पहिला अब हामी 10 मिनट मात्रै हाम्रो क्युए को टाइम छ। यो 10 मिनटभित्र हामी म्याक्सिमम 3टा क्वेसन लिन सक्छौँ र 3टा क्वेसनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु।
पहिलो प्रश्न मेरो, पहिला त तपाईँहरूले अब पार्टी एकता गर्नु भएको छ, महाधिवेशन कहिले गर्नुहुन्छ? दोस्रो प्रश्न, तपाईँ दुईजनामाथि नै यो एउटा वर्गले शङ्का गर्छ, जस्तै युएसएडदेखि लिएर विभिन्न एनजिओ आइएनजिओ चलाएर तपाईँहरूले हिजोसम्म सामाजिक कामहरू गर्नुभएको छ।
हेलो
अहिले तपाईँले जुन यो ठाउँमा कार्यक्रम गर्नुभएको छ त्यसको आर्थिक पारदर्शिता के हो? तपाईँ दुईटै व्यक्तिले चुनाव लड्दाखेरिको आर्थिक पारदर्शिता के हो? कहाँबाट तपाईँहरूले पैसा ल्याउनु भयो र विदेशी एडहरूबाट नै त्यो साझा विवेकशील साझा पार्टी चल्छ या तपाईँहरूको आर्थिक प्रणाली के हो? पहिला त तपाईँको पार्टी चल्ने आर्थिक प्रणाली के हो? समृद्धिको कुरा त पछि, पहिला यो चाहिँ
अनि अरूले गरेको शङ्का तपाईँले विश्वास गर्नुहुन्छ?
पहिला तपाईँमाथि, अहिले तपाईँ हुनुहुन्छ, तपाईँले हजारचोटि हजारजनाले सोधे प्रश्न।
धन्यवाद, धन्यवाद।
हेलो
महिला,
हेलो, यता यता यता, हेलो
नमस्कार, म नेपाल आज .com कञ्चन न्यौपाने। मेरो एउटा एकदम सामान्य प्रश्न छ, एज अ स्टुडेन्टको हिसाबले पनि हो, जहाँ अघि तपाईँहरूले गर्नुभयो वैदेशिक रोजगारको कुरा, त्यो डाटा मात्र सङ्कलन गरेर कति दिन देखाउने हो? यो सेमिनार र गेस्टी मात्र अर्गनाइज गरेर यति मान्छे विदेशी भनेर कति दिनसम्म मात्र देखाउने? तपाईँहरूले यसको लागि साथ त यो नयाँ जेनेरेसनकै चाहिन्छ होला। अघिल्लो चुनावमा पनि देखियो रन्जु दर्शनालाई भोट दिन कति आक्रोश जनताको त्यो जोस कति थियो। त्यसै गरी न्यू जेनेरेसनलाई, हामी जस्तो जेनेरेसनलाई नेपालमै बचाइराख्नको लागि तपाईँहरूको थेट एजेन्डा के छ?
हेलो, नमस्कार नमस्कार। मेरो अन्तिम प्रश्न। नमस्कार, म दिप्सन भट्टराई। यहाँलाई सर्वप्रथम स्वागत छ नेपाली पोलिटिकल कन्डिसनमा, the worst condition I must say. र मेरो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँहरूको एजेन्डाहरू एकदम राम्रा छन्, म यसमा 100% विश्वास गर्छु, तर तपाईँहरूको एजेन्डाहरूले त्यति बेला मात्रै काम गर्छ जति बेला तपाईँहरूले हाम्रो हरेक कुरामा हस्तक्षेप गर्ने भारतलाई तालचा लगाइदिनुहुन्छ। जब तालचा लगाइदिनु हुँदैन भने तपाईँहरूको 99.9% I'm sure that तपाईँहरूको एजेन्डाले काम गर्ने छैन। र त्यसको लागि एउटै मात्रै विकल्प छ, तपाईँहरूले देशलाई आत्मनिर्भर बनाउनु पर्यो। आत्मनिर्भर बनाएर मात्रै उहाँहरूलाई तालचा लगाएर तपाईँले देखाउन सक्नुहुनेछ। र आत्मनिर्भर बनाउनुको लागि तपाईँहरूको 5 वर्षको योजना के छ, प्लिज हामीलाई यो बताइदिनु होला। धन्यवाद।
धन्यवाद। अब रविन्द्र मिश्रज्यू र उज्जवलज्यूलाई
अब मैले एउटै कुरा अघिबाट भन्छु भनेको, यदि टाइम छैन भने भनेन, नत्र भनौँ भनौँ जस्तो लाग्यो।
last, this is last.
जतिखेर धेरै पहिलादेखि रविन्द्र मिश्र बीबीसीबाट प्रस्तोता हुनुहुन्थ्यो, हामी सम्पूर्ण नेपाली श्रोता थियौँ। लाग्छ मलाई यो संसारलाई बदल्नका लागि संचार जस्तो ठुलो हतियार के होइन। संचारले नै समाजलाई एकसाथ सन्देश दिन सक्छ। बीबीसीमा त्यो एउटा भाग्यमानी रविन्द्र मिश्र, जसले एकसाथ आफ्नो आवाजद्वारा तमाम तमाम दूर दराज कुना कन्द्रमा बसेका नेपालीलाई एकसाथ सोचमा बदल्न सक्छ। वास्तवमा सबैभन्दा बदल्ने अरू केही होइन, ठुलो कुरा हो सोचमा हो समृद्धिको लागि, अथवा सोच जति ठुलो केही पनि छैन। मलाई त दुर्भाग्य यस्तो दिन नआओस् भन्ने थिएँ, आयो। किनभने पटक पटक यस्ता एकता मिलन, फेरि फुटन, फेरि मिलन, यो राज्यले थेग्न सक्ने कुरा होइन। तैपनि बीबीसीबाट संसारलाई एउटा सन्देश दिने हाम्रो त्यस्तो सम्मानित मिडियाबाट बोल्ने बीबीसीका त्यस्ता व्यक्तित्व साझा पार्टी बनाएर आउनुभयो। अनि उहाँले यो देशमा एनजिओ आइएनजिओ मार्फत गाउँ गाउँमा विकास गर्नका लागि भनेर उहाँ पनि गाउँ दूर दराजका नारी नारी छामेर कथा व्यथाहरू बुझेर सायद यो देशमा केही गरिन्छ भनेर आउनुभयो होला। शब्दैले भन्ने भयो भने त पानी छ बिजुली छैन, जङ्गल छ घर छैन, नेता छ नेतृत्व छैन, कानुन छ डर छैन, न कोहीले कसैलाई मान्छ, न कोही आफै जान्छ, न गर्छन् सिकेर आफू न अरूलाई मान्छ, मन परेर वर्णन उठा छ, भ्रष्टाचारले समाज गना छ। कार्यालय जाउँ लेखा शाखा दलमा ठुला नेता, प्रशासनमा युनियनले बल्झाइदिन्छन् त्यता, टिकट काट्नु बसपाका जाउँ होइ दलालको डर, अदालतले स्वच्छ नभए कसको मान्ने भर, होइन हजुर म शुद्ध बनेको यही साँचो हो हजुर न्यायाधीशले भनेको। अग्ले दलदेखि मुगलिन आउँदा डिजेल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ, सुर्कै ट्रक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा यहाँ कसलाई के भन्ने, भित्र भित्रै अन्तरमा घुसेर फरेस्टले हजुर देश चुसेर। यो मैले आजबाट भनेको कुरा होइन। 7 वर्ष 5 महिना त एभ्री डे लाइभ कार्यक्रम पाथिभराको कुरा पाथिभरा जहाँसुकै जाँदाखेरि म गरेँ। तर बिबिसीको रवीन्द्र मिश्र दाई अत्यन्तै सोचेको कुरा छोट्याउँछु।
कृपया प्रश्न छुट्याइदिन अनुरोध गर्दछु।
एउटा कुरा त विवेश त यसमा त भन्नु पर्यो नि, आज तपाईँहरूले गफ यत्रो जनताले कामै भएन यहाँ तपाईँहरू अब त समय यो काम र गफ भाषणमा नजाओस्, काममा जाओस् भन्ने मेरो चाहना छ। एकचोटि बिबिसीको रविन्द्र दाजु र म एउटा लामो यात्रामा थियौँ, सायद उहाँले र मैले एउटा पुरस्कार अघिल्लो पछिल्लो वर्ष हामीले पाएका थियौँ। गाडीबाट आउने कुरा भयो, दाइ यो त कृषि प्रधान देश हो, त्यसकारण मलाई एउटा जिज्ञासा छ, तपाईँ सबैभन्दा नेपालीको मन मन्दिरमा बस्नुहुन्छ, बाख्राका 7वटा नाम भनिदिनुहोस् त दाइ भनेको थिएँ मैले। दाइले भन्नुभयो बाख्राकै नाम हुन्छ अन्त भाइ भन्नुभयो। दाइ कुकुरका त राख्छन्, बाख्राका त हामी किनभने हामी किसानी हौँ भने हाँस्दै हाँस्दै आयो। मलाई लागेको थियो बिबिसीको रविन्द्र दाइले हाम्रो कार्यक्रम हेर्नुभयो होला भनेर। यहाँ बुवाले प्रश्न गर्नुभयो, साउदीमा जेल परेको मानिसलाई हाम्रो कार्यक्रम मार्फत अहिले 7जनालाई पैसा पुर्याइदिउँ, 90 लाख चाहिनेमा पनि, तर ल्याउने आधार छैन। त्यस कारण हामीसँग कथा व्यथा धेरै छन् दाइ। अरूलाई गाली गर्न, अरूलाई भन्दा पनि तपाईँहरूले एउटा गाली नगर्ने थ्योरी ल्याउनु भयो, त्यसको लागि धन्यवाद छ। तर मलाई विश्वास छ, काम भाषणभन्दा तपाईँहरू भाषणमा तपाईँहरू यो देशको तपाईँको भाषण नसुनेको कोही पनि छैन। त्यसकारण काम गरेर त्यस्तो देखाइदिनुहोस् कि नेपाली जनतालाई। भन्न त प्रश्न भन्न त सक्नु भएन, यहाँ पनि प्रश्न उहाँ साथीले गरेको यो मधेस आन्दोलन सम्बन्धी के त्यसकारण मेरो दाइ अब त्यसकारण म भन्छु अब विवेकशील पार्टीले गफभन्दा काम गरेर सर देखाएर आओस्, जनताले भाषण भोट हाल्दै जानेछ।
धन्यवाद, धन्यवाद, धेरै धेरै लामो भयो, कृपया प्रश्न छुट्याइदिनुहोस् कृपया। धन्यवाद, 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 हामी
मेरो कुरा यही हो, सबैजना थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो रूपमा बोलेर अघि बढ्नु एक मात्र विकल्प।
धन्यवाद,
तर हामी गफमा भन्दा काममा विश्वास गर्ने जनताको विचार।
धन्यवाद। कुरो बुझ्यो, कुरो बुझ्यो। अब आदरणीय मित्रहरू, यहाँहरूप्रति हामी साँच्चीकै अपोलोजी गर्नुपर्छ। आजलाई हामी यति नै प्रश्न गरौँ र अर्को कुनै पनि समय हामी मिडियाबाट गर्न सक्छौँ, हाम्रा थुप्रै च्यानलहरू छन्, उहाँहरूलाई प्रश्न राख्न सक्छौँ। त्यसैले अब उत्तरको लागि म यहाँहरू दुईजनालाई अनुरोध गर्दछु। सरी, धन्यवाद।
मैले यति बोलिदिनु भयो कि म त प्रश्नहरू नै भुल्न थालेँ। सायद पत्रकार साथीज्यूले पनि सोध्नु भयो होला मलाई, तपाईँहरू युएसएड फन्डेड हो कि के फन्डेड हो? हाम्रो अफिसमा आयो हुन्छ वा हाम्रो इन्टरनेटमा गएर हेरे हुन्छ, leadnepal.com/accounts। दल खोल्नुभन्दा अगाडि दिनका दिनदेखि नै हामीले हरेक चिया खर्च कहाँ गर्यौँ र कुन नेपालीबाट हामीले पैसा लियौँ, हरेक डिटेलहरू हामीले राखेका छौँ। त्यही भएर तपाईँहरूले खोज पनि गर्नु पर्दैन, त्यहाँ गएर एकचोटि हेरिदिनु भयो भने हामी कसरी आम नेपालीबाट चलेका सङ्गठन हो र यो पारदर्शिता सायद हामीले सबै राजनीतिक दल र सङ्घ संस्थामा पनि होस् भन्ने हेतुले गरेका हौँ र सायद तपाईँलाई पनि त्यसले चाहिँ प्रेरणा मिल्छ। दोस्रो, वैदेशिक रोजगारको कुरा गर्दाखेरि चाहिँ हामीले
सर यो भएन, हामीले भनेको तपाईँ युएसएबाट पैसा ल्याएर सङ्गठन चलाएको, एनजिओले चलाएको हो कि होइन? म रातो पार्टीबाट हो,
तपाईँ रातो पार्टीबाट हो भने म के भन्छु भन्दाखेरि यो बिना सिद्धिको होइन, प्रमाण केही छैन, कसै छैन, होइन होइन भन्छ नि, होइन कसैले पनि हामीसँग अकाउन्ट क्लियर छ, तपाईँले त्यो भन्दैमा के भएन क्या, होइन भन्छन् रे भनेर भएन नि त, होइन पत्रकारिता भनेर त खोज गर्ने होइन।
त्यही हो। त्यही सोचेको त्यही हो, धेरै मान्छेले भन्छन् त्यो कुरा।
तपाईँले होइन
तपाईँले आज जस्तै पार्टीको एकता हुँदा हामी दुईटै पार्टीसँग यति पैसा छ, यति हामीले दुईटा पार्टी मिलेर चुनाव लड्दा यति खर्च गऱ्यो भनेर किन भन्नु भएन? भन्नु पर्थ्यो नि त। तपाईँ आफै ठिकै पारदर्शी हुनुहुन्थ्यो।
मैले भनिहालेँ, हाम्रो वेबसाइटमै सबै कुरा लेखिएको छ, सबै कुरा छ भने
सबै मान्छेहरू नआएका मान्छे वेबसाइटै नआएको हो, त्यो र तपाईँ पारदर्शी हुनुहुन्थ्यो भने देखाउनु पर्थ्यो भन्ने
डाटा छ होइन, हाम्रो सूचना अधिकृतहरू हुनुहुन्छ, त्यसलाई गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी यति पारदर्शी छौँ, हामीले के लुकाउनै पर्छ। तपाईँ
पारदर्शीमा यहाँ ल्याएर प्रस्तुत गर्ने भए प्रश्नै उठ्दैन थियो भने।
अर्को प्रश्न वैदेशिक रोजगारको थियो, त्यसमा चाहिँ हामीले एटलिस्ट विवेकशील नेपाली दलले चाहिँ पहिलादेखि नै एउटा वैदेशिक रोजगार एउटा युनिट बनाएर चाहिँ कसरी विदेशमा भएको नेपालीहरूलाई यहीँ पनि फर्काएर उद्यमशील कार्यमा कसरी लान सकिन्छ भनेर हामीले विभिन्न काम कारवाही अगाडि बढाएको छ, जुन चाहिँ अब विवेकशील साझा पार्टीमा पनि अगाडि बढ्ने छ।
कृपया शान्त रहिदिनु होला, जवाब सुनिदिनु होला, कृपया शान्त रहिदिनुहोस्, प्लिज प्लिज।
र यो भारत आदिको चाहिँ होइन बिना हामी कसरी म्यानेज गर्छौँ भन्दाखेरि हामीले नाकाबन्दीको बेलामा हामीले एउटा उत्तर दक्षिण नीति भनेर अन्तर्निर्भर सम्बन्ध कसरी बनाउन सकिन्छ हाम्रो छिमेकीमा, जसले गर्दाखेरि हामी मात्र होइन कि उहाँहरू कसरी हामीमा निर्भर हुन सकिन्छ, त्यो किसिमको नीतिहरू हामीले बनाएर अगाडि सारिदिइसकेका छौँ। अब विवेकशील साझा पार्टीमा पनि हामीले यस्तै नीतिहरू चाहिँ हामी अगाडि बढाएर, किनकि हाम्रो चिन्ता भनेको योजना हामी बनाउँदै गर्ने हो। पहिलाको योजना हेर्ने तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो उत्तर दक्षिण नीति भन्ने छ, त्यसलाई चाहिँ तपाईँले leadnepal.com/foreign पोलिसीमा गएर हेर्न सक्नुहुनेछ। अब आउँदा नीतिहरू पनि कति कुरा त्यसको बेसिसमा भएर बन्छ।
सबै प्रश्नको उत्तर उज्जवलजीले दिइसकेको हुनाले मैले थप्नुपर्छ जस्तो लाग्दैन। उहाँले यो सङ्घीयता धर्मनिरपेक्षता बारे जनमत सङ्ग्रह गर्ने कि नगर्ने के सोध्छ भनेर सोध्नु भएको छ तपाईँले। अहिलेको स्थितिमा ती विषयहरू संविधानले अङ्गीकार गरिसकेको छ, त्यसलाई फेरि जनमत सङ्ग्रहमा लानुपर्छ भनेर विकास र समृद्धिको नारा एकातिर फेरि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्ने पक्षमा हामी छैनौँ। तर भोलि यसबारेमा धेरै कुराहरू उठ्न थाले र यसले साँच्चीकै विकास र समृद्धिको बाटोमा अवरोध पुर्याउन थाल्यो भने हामीले विचार गर्नुपर्ने हुन्छ।
धन्यवाद। यहाँहरू जो जसले प्रश्न राखिदिनु भयो त्यसको लागि पनि धन्यवाद। रविन्द्रजी र उज्जवलजीलाई यहाँले जुन उत्तर दिनुभयो त्यसको लागि पनि धन्यवाद। र म अन्त्यमा यो कार्यक्रमको अन्त्यमा भोट अफ thanks दिनुहुनको लागि म निरुपमा यादवजीलाई अनुरोध गर्दछु र भोट अफ thanks सँगसँगै यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गरिदिनु हुन पनि म निरुपमा यादवजीलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला कृपया। निरुपमा यादवजी।
धन्यवाद सुरेन्द्रजी। यहाँहरू सबैलाई मेरो नमस्कार। म निरुपमा यादव, साझा विवेकशील पार्टीकी सदस्यबाट आज हाम्रो नयाँ परिचय बन्न पुगेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस अर्थमा धन्यवाद दिन चाहन्छु कि आजको यस ऐतिहासिक साझा विवेकशील पार्टीको एकीकरणको आज जुन ऐतिहासिक क्षणमा यहाँ आज आइदिएर हामीलाई जुन साथ दिनुभयो, हाम्रो हौसला बढाइदिनु भयो र स्पेसली हाम्रा जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले जुन आज हाम्रो कार्यक्रमलाई पत्रकारिताको माध्यमबाट जुन सफल बनाउने एउटा अभियानमा हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। र म यस अर्थमा पनि आजको कार्यक्रमलाई ऐतिहासिक भन्न चाहन्छु कि आजको यस कार्यक्रममा मैले विविध उमेर समूहका समर्थक भेटे, विविध क्षेत्रका समर्थकहरू भेटे र विविध उमेर समूहका र क्षेत्रका समर्थकहरू भेट्दाखेरि हामीलाई पक्कै पनि एउटा विश्वास जागेको छ कि हामी पक्कै सफल हुन्छौँ। र धेरै यहाँ कुराहरू आए, समृद्धिका कुरा आए, समृद्धि नेपालका कुरा आए, कसरी सम्भव होला त? म एउटी महिला हुँ, म मधेसबाट प्रतिनिधित्व गर्छु, म एउटा आफूलाई गौरवशाली नेपाली पनि भन्न रुचाउँछु। अबका हाम्रो समृद्ध नेपाल भनेको क्षेत्रीयता, जातीयता र लैङ्गिकता विभेद रहितको जुन हाम्रो समृद्ध नेपाल बन्नेछ, हामी सबै नेपालीले आफूलाई समृद्ध नेपालको नेपाली भन्न पाउनेछौँ। र आज यसै मञ्चबाट हामी सबैले प्रण गर्दछौँ कि हाम्रो साझा विवेकशील पार्टीबाट कुनै पनि क्षेत्रीय, जातीय र लैङ्गिक विभेद रहितको हाम्रो समृद्ध नेपाल बन्नेछ। यहाँलाई फेरि फेरि यहाँ आएर आफ्नो आज वर्किङ डेमा यत्रो बिच समयमा आएर यत्रो समय दिनुभयो। हाम्रा शुभेच्छुक तुलसी भारद्वाज निरौलाजीबाट आज 1111 रुपियाँको, सरी 11,111 रुपियाँको जुन राशि सहयोग भएको छ, त्यसको लागि उहाँलाई हामी सबैबाट तर्फबाट धेरै धेरै धन्यवाद। र भविष्यमा अझ यस्ता खालका सहयोगको अपेक्षा राख्न सक्छौँ भन्ने हामीलाई लागेको छ। र अबको बन्ने नेपाल भनेको जातीय, क्षेत्रीय र लैङ्गिक विभेद रहितको जुन हाम्रो समृद्ध नेपाल बन्नेछ, हामी सबैले जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा होइन कि हामी सबै समृद्ध नेपालका समृद्ध नेपालका समृद्ध नेपाली हौँ भन्ने प्रणका साथ हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद, नमस्ते। र कार्यक्रमको अन्त्यको पनि घोषणा गर्दछु।